है, मैं ये उड़ा दूंगा, वो उड़ा दूंगा। पी कर, दारू पी कर पता नहीं कौन सी कैंडल मोमबत्तियां बनाता है, कैंडल कैंडल बोलकर अंग्रेजी में लोगों को टोपी लगाता है। बस करो। Thank you.
ए बन्टु, पाले हुए गुंडे, कुत्ता कमीना किधर है तू बोल पहले।
ये देखो आ गया, दीपेंद्र अग्रवाल का गुंडा आ गया। मार्केट चढ़ गई, गुफल नहीं चढ़ा, जोशी नहीं चढ़ा, तेरा वापस आया नहीं। बूम बूम जान जे वो तेरा वो कौन सा था ये?
भाई मैंने कभी बोला है गूगल के 1000 में जाएगा, 1500 जाएगा, मैंने कभी बोला है?
अरे गुंडे, तेरे मालिक ने तो बोला था 1500 जाएगो, लोगों को टोपी लगायो। जोशी बूम बूम।
भाई नहीं वो मेरा मालिक है, नहीं मेरा गुरु है। तेरा तो वो दामाद है भाई, अग्रवाल तेरा दामाद है।
अरे अभी तक तेरे मालिक ने जोशी बूम बूम, जोशी बूम बूम किधर गया?
अरे नवराज तेरा जेठान है, उसको जाके पाँव पड़ भाई पहले।
जानकी जानकी फाइनेंस में बोला था बूम बूम जेएफएल बूम बूम। अरे तेरे मालिक को बोल, तेरा मालिक किधर है?
पंत तेरा तो गुरु है, ये लक्ष्मी तेरा तो बाप है।
3 दिन से, 3 दिन से उसकी आवाज नहीं निकल रही, तेरे मालिक की।
ए भाइ, मलाई पच्न अप्ठ्यारो भइसक्यो यहाँ।
ओ भाई आवाज कैसे निकलेगी?
ओ ओ ओ, पख न यार, थाम थाम, एकछिन एकछिन। यो यत्रो लगानी लगाएर अनि त्यहाँनिर यस्तो भाषा, अनि के हो यो?
होइन यार, तिमीले कति घुरिरहेको छौ हो? अरू कुरा गर न, छ्या।
सभ्य तरिकाले यस्तो बोल्नु छैन यस्तो। अब त्यहाँनिर यत्रो यत्रो जना तल सुनिरहेछन्, के कुरा हो
जय हो जी,
होइन, पैसा नलागेपछि
यार?
जय हो जी, सुनिए सुनिए मेरी बात।
यस्तै हो क्या सधैँ।
मैं तमीज से ही बात करता हूँ, लेकिन ये जो उल्टे सीधे टोपी मास्टर आते हैं ना इधर लोगों को टोपी लगाने के लिए।
ये आपको खौजा रहा है, आप समझ क्यों नहीं रहे?
ए बन्टु भाइ, तेरेको ले हेरे।
आपको वो पिन कर रहा है कि आप गुस्सा में आए और आप भी गुस्सा में आ जाते हो।
बन्टु भाइ।
ये तो हमको भी ऐसा ही करता है।
नहीं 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 नहीं, बंटू बहुत आराम से बात करता है, ठीक है।
हम कहाँ आते हैं? तामेश में कहाँ आते हैं हम? हम तो कहते हैं कि मेरा मोड तुम बदल लो, मेरा मोड तुम चेंज कर लो, हटा लो, नहीं तो मैं किक मार दूंगा। तो मैं अपना बोल के मैं अपना मोड छिनवा लेता हूँ। ये तो तामस करता है, ये तो पिन करवे करेगा, ऐसा ही करता है। दो चार आदमी रहता ही है ऐसा।
अरे बट जय जी, जय जी सुनिए, अगर बंटू किसी एक चीज के लिए जाना जाता है ना सबसे ज्यादा, वो है टॉलरेंस।
अरे ऐसा मुझे लगा था यहाँ ओरिजिनल जितेंद्र भाई है, तुम लोग मादरचोद लोग साला यहाँ टाइम पास कर रहे हो।
जय जी, आज तक मैंने कभी किसी को लात नहीं मारी, मैंने किसी को रिमूव नहीं किया, मैंने कोई रूम एंट्री नहीं किया। मैं छल दरबार का राजू प्रसाद नहीं हूं जो उल्टे सीधे अपनी गुंडागर्दी करने के, लोगों को डराने के लिए, ए मेरे खिलाफ नहीं बोलने का, ए मार्केट डूम डूम नहीं बोलने का, मैं ब्लॉक कर दूंगा छल दरबार से।
बंटू तेरे आंख में सब लोग छल दरबार का वो क्या गुंडा कहलाता है।
अरे ठगरवाल के गुंडे।
हर आदमी को दूसरे शब्दों से तू गाली देता है ना, वही तेरे के दिमाग में नहीं है भाई। तेरे को कोई पूछने वाला नहीं है भाई, तू किधर है, कहाँ है, क्या से है, तेरे को कोई पूछने वाला नहीं है।
शान्ति ओम शान्ति ओम शान्ति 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 ओम शान्ति हरे ओम शान्ति।
तू कुछ भी कर ले भाई। ओम शान्ति, हरे राम हरे राम कृष्ण हरे राम हरे राम।
बन्टुजी, इन लोगों को गुंडा, इन लोगों को गुंडा करना बंद करो, बंद करो।
बड़े भैया देखिए, एक तो आदमी, मैं नाम नहीं जानता उसका, लेकिन वो फेक नाम से आया था और वो हमको प्राइवेट में ले जाके मजा से गाली दिया, एकदम मजा से। इतना गाली हमको आज तक किसी ने नहीं दिया होगा, उतना गाली दिया। लेकिन हमको लगा ये मेरा क्लास फ्रेंड होगा और उसको आवाज भी लगा कि मैं बोला कि तू फन्ना है क्या, तो क्लास फ्रेंड फन्ना है, तो बोला हाँ। उसके बाद बोला फिर दूर जहां तहां से फिर गाली देने लगा, तो उसको मैं ब्लॉक कर दिया। फिर 2-3 दिन के बाद क्या हुआ कि मैं उसको, मेरा गुस्सा ठंडा हो गया, मैं उसको खोल दिया अपना वहां से ब्लॉक। फिर 2-3 दिन के बाद में अच्छा अच्छा हाल समाचार पूछा, उसके बाद फिर उसको मुंह में गाली आ गया, फिर गाली देने लगा। तो कोई कोई ऐसा आदमी होता है यार, उसको छोड़ दो, उसको जीने दो, उसको बेकार में वो ऐसा ही जीता रहेगा, 2-4 दिन, 10 दिन, 50 दिन, 25 दिन जिएगा, मर जाएगा वो। छोड़ दो उसको, अपना हाल में छोड़ दो। अपना अपना फंडा होता है, अपना अपना लाइफ स्टाइल होता है। कोई दारू पी के गाली देने लगता है, कोई क्या चीज पीता है, और वो छोड़ दो उसको। अब अपना फ्रस्ट्रेट रहता है, वो अपना अपना टेंशन में रहता है, उसके लिए आप बेकार में व्यर्थ वायरल मत बनो यार।
ठीक है, ठीक है, ठीक ठीक है, ठीक है जय
अपना स्वास्थ्य के लिए ख्याल करो।
जय सर, बन्टुलाई थाहा त होइन
जी, आपकी बात सही है।
ए आशिष ब्रो,
नि।
बन्टु भाइ, थोड़ी तमीज का भी, भेजा का भी ख्याल कर दो।
म चाहिँ अब त्यो म स्टार नलाइकन बोल्ने हुन्न यो रुममा चाहिँ। यस्तो हुने चाहिँ मलाई स्टार चाहिन्न, म धेरै रुममा जानुपर्ने भएको कारण। तर यो रुम भनेको फेकेहरूको रुम, एउटा भाइरसको रुम हो। एउटा भाइरसले एउटा कम्प्युटरमा थोरै छेड गर्दा सबै एउटा मोनिटर बिगार्छ नि, त्यस्तै
एलेक्स, एलेक्स सुन लो मेरी बात। तुम एलेक्स, तुम नेपाल
अरे भाई
यहाँ यो रुममा
के सबसे बड़े
तू पहले
चाहिँ एउटा भाइरस, ठुलो भाइरस
फेंके हो।
अरे सुन लो सुन लो, इधर
छिरेछ, त्यो भाइरसले
एलेक्स, एलेक्स, तुम
इधर इधर बंटू,
सबैमा भाइरस लगाएर
नेपाल के सबसे बड़े फेंके हो,
बंटू चुप।
जिन्दगीले तपाईँहरूलाई के गर्नु
फेंके। रात को दारू पी के
सबसे बड़े फेंके
तपाईँले
मैं कैंडल बना
कौन है?
भाइरल गर्न
दूंगा।
वो
साथ दिनुभयो नि,
मैं सबसे
आपको बंटू बुलाता है, वो सबसे बड़े फेंके है।
त्यो भाइरसले कति ठाउँको
दूसरा नंबर का फेंके है दीपेंद्र अग्रवाल, तीसरा नंबर का फेंके है पंत जी, चौथा नंबर का फेंके है राजू जी, पांचों नंबर का फेंके है लक्ष्मी जी।
मैं सबसे छोटी माइक्रो फाइनेंस वाली कंपनी को डूम बूम बूम कर दूंगा। और नंबर 1 है फेंके दीपेंद्र अग्रवाल, ठगरवाल तेरा मालिक।
सब फेंके हो तुम भाई। भाई तू मालिक से बैठ रहा है साइड में, देख तेरा मालिक है वो, मैं तो नीचे बैठ रहा हूँ भाई।
अरे गुंडे अग्रवाल के, तेरा प्रकाश Pant दूसरे नंबर।
Hello, hello, hello.
हेलो।
यस्तो मान्छेहरूसँग किन बोल्न ल्याउनुहुन्छ त प्लिज? अब आशिष सर, आइन्दा यस्तो मान्छे आएपछि हामीलाई बोल्न प्लिज नल्याउनु होला। आजदेखि हजुरलाई हार्दिक निमन्त्रण गर्दै बन्टुको रुममा बरु तपाईँहरूले यो तीव्रको दरबार पनि नराख्नु, बन्टुको दरबार राख्नु भोलिदेखि।
अच्छा, अगर मैं बोलूं, नहीं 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 नहीं, अगर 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 एलेक्स एलेक्स एलेक्स, मैं अगर बोलूं, मैं तुम्हें,
प्लिज बन्टु दरबार रख के ये रुम सञ्चालन करना। बन्टु तुझे तो मैं अपग्रेड कर दिया, बन्टु का दरबार हो गए, अपग्रेड कर।
नहीं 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 नहीं, बंटू का दरबार कैसे हो गया? ये तो कैंडल स्टिक का दरबार है ना, तुम तो कैंडल बनाने वाले हो। शर्म करो तुम्हारे तुम्हारे तुम अगर तुम्हें लगता है, अरे मेरे भाई सुनो सुनो, कोई भी अगर तुमको आके बोलता है ना मैं कैंडल बना दूंगा, मैं ऊपर ले जाऊंगा, ये मैं ये वो एक नंबर का टोपी मास्टर है।
बनाते हैं तो क्या शर्म करना है? कैंडल में कैंडल तो बनाना चाहिए ना भाई, कैंडल हम भी बनाते हैं। हाँ, रुक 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 रुक, अगर तूने स्क्रिप्ट खरीदा तो कैंडल ही बनेगा ना।
एलेक्स ने रिटेलर को बहुत बार टोपी लगाने की कोशिश की, लोगों को बोल बोल के।
एक बार टोपी मैंने नहीं लगाया रिटेलर को, तूने लगाया है रिटेलर को टोपी तूने लगाया है।
एलेक्स एलेक्स
ये ऊपर में मुकदमा चलाऊंगा, क्लब हाउस में मुकदमा चलाऊंगा।
एलेक्स एलेक्स, क्या ये बात सच है कि नहीं है?
बन्टु
तुमने बार बार रिटेलर को उकसाया ये बोलकर कि तुम कैंडल बना के मार्केट ऊपर ले जाओगे, क्या ये बात
एक कौन,
हाँ, बनाया बनाया तो फिर
सच है कि नहीं?
एक को नाम बता, एक रिटेलर को नाम बता, तू नाम बता, एक रिटेलर को नाम आता है नेपाल के इन्वेस्टमेंट कितना रिटेलर है, एक का नाम बता तू।
बोल, हम बनाते हैं, बोल बोल। हाँ, बना, बताना।
अरे पूरा ये जितने भी रूम में बैठे हैं सबको मालूम है तुम नौटंकी हो एक नंबर के। बस करो एलेक्स।
अरे तू फेंके हो सबसे ज्यादा बड़ी।
मैं नौटंकी, तू है तू तो इंडिया से है, तू तो नौटंकी करने वाला आदमी है, तुझको तो सब मालूम है नौटंकी क्या होता है, तो तुझको सब मालूम है।
एलेक्स, भले ही मैं मधेश से हूं, लेकिन कम से कम मैं नेपाली लोगों को बताता तो हूं।
नहीं नहीं, तू नेपाली बोल, नेपाली मैं हिंदी नहीं समझता। मलाई हिन्दी सम्झ, मलाई हिन्दी थाहा छैन, मलाई थाहा छैन।
ओ हिंदी बोल, नेपाली बोल, नेपाली बोल, नेपाली बोल, नेपाली भने नेपाली बोल, नत्र भाग
आ गया राष्ट्रवाद पे गुंडे
भाग भाग।
हेलो सरहरू।
बदमाश।
तू होइन, म बन्टु के भन्छु, तू नेपाली होता ही नहीं है।
हेलो।
जो नेपाली होता है वो नेपाली बोलता है, 90% नेपाली बोलता है। तू ओरिजिनल नेपाली फेक वो सिल क्या है ना कांतिपुर का वो एक क्या नेपाली नागरिकता लेके आया है।
भाई नेपाली नेपाली आमा की ऐसे पुत्र कभी जन्मा नहीं है भाई।
तुझे मैं इतना, तेरे पीछे तो मैं खटा चुका हुआ आदमी, तेरा दोहरा नागरिकता होगा होगा, तुझे मैं जेल में देखना चाहता हूँ, यही है मेरा।
अबे एलेक्स जान खा के आओ।
भाई नेपाली आदमी ऐसा कभी पैदा नहीं होता और नेपाली माता ऐसे बच्चे को पैदा नहीं करती भाई।
सुधर जाओ।
अरे गुंडे बस कर बस कर, कितना पैसा लेगा ठगरवाल से?
भाई भाई
कितना पैसा दिया प्रकाश पंत ने गुंडागर्दी करने के लिए?
भाई, जो नेपाली है, जो नेपाली अपना बेटा ऐसा कभी पैदा नहीं करता भाई।
बस कर।
ये सीता भूमि है भाई, यहाँ महादेव
अरे तेरे जैसा करेगा क्या ठगरवाल?
ये भाई निकालो
तेरा
का भूमि है भाई,
यार, ये निकालो, ऐसा ऐसा
तू नागरिकता तेरा
का देश है भाई,
गाली गलौज करने वाले को
नागरिकता नम्बर पठा ले भाई, तेरे
ज्योतिष का
निकालो इस क्लब
नागरिकता नम्बर पठा ले,
देश है भाई,
दरबार में से।
तेरा ओपी में नागरिकता है तो नागरिकता नम्बर पठा ले।
तू जैसे फटा का देश नहीं है ये। वो तू जैसे फटा ये डॉक्टर बंधु का देश नहीं है भाई।
मोड लेके क्या बैठे हुए हो, निकालो यार इसको।
माँ भी तेरे से धिक्कार करती है भाई।
गार्जियन हो जाते हो, बंदूक पकड़ के हवलदार बन जाते हो,
अभी भी मौका है, सुनो, अभी भी मौका है तुम लोगों के पास, सुधर जाओ, रिटेलर को टोपी
निकालो यार।
अरे तू जाओ, तू जाओ, तोरा नागरिकता लेके जो इंडिया में वो हमारे पास इतना बोलने आता है कौला।
लगाना बंद कर दो, झूठी बातें करो, स्टॉक मार्केट की अच्छी बातें करो, फाइनेंशियल की बातें करो, इकोनॉमी की बातें करो, अच्छी बातें करो, उल्टे सीधे बातें मत करो।
भाई ये पशुपतिनाथ की जगह है भाई, तेरे जैसा हरामी का जगह नहीं है ये। जाओ तू इंडिया जाओ भाई, इंडिया जाओ भाई।
ये क्या पागलपन है? कुत्ते ने काटा था क्या? हुरु।
ये गौतम बुद्ध का जन्म स्थान है भाई, ये तेरे जैसा हरामी का जन्म स्थान नहीं है ये।
बड़े भैया, बड़े भाई, बड़े भैया, मोड दो तो 2 मिनट के लिए मैं ठीक पा रहा हूँ।
कसलाई सर, जय सर तपाईँलाई चाहियो?
यहाँ धेरै अब त्यो
नगर्नु, फेरि त्यसको अर्को उयो होला कि।
छाडा धेरै भयो भने त नेपाली होइन फन्ना हो चिन्ना हो, यसरी जन्मेको हो फन्ना चिन्ना यस्तोसम्म भन्न भ्याउने के हो यार पारा।
ए राक्षस हो हामी, हामीहरू राक्षस हो क्या?
होइन, उसको कामै नै हो होइन।
तपाईँ आफै भन्नु न, राक्षस हो हामीहरू?
उसलाई त चिन्ने, हामीले चिन्ने मात्रै त हो नि सेयर मार्केटमा।
गुन्डा हो, चोर हो, फटा हो।
सेयर मार्केटमा खास के भन्छु तपाईँहरूलाई भन्दाखेरि नि, सेयर मार्केटमा थरी थरी मान्छे आउँछ। कसैलाई डिप्रेसन हुन्छ, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ, कसैलाई चाहिँ अब इन्ट्रेस्ट, अनेक थरी इन्ट्रेस्ट भएको मान्छे। हामी छिरेका बिचमा कहाँ मान्छे, हामी सबैलाई पैसा चाहिएको छ, सबैलाई पैसा चाहिएको छ। सर्किट लाग्यो हा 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 गर्छौँ हामी होइन, सर्किट लागेन भने हा गर्दैन।
यो डाक्टर बडुले भनेको ठिक रहेछ के, पागलहरू धेरै धेरै पागलहरू त्यो पागल खानाबाट भागेको छ जस्तो पनि भयो, ठिक्क लागेको छ मलाई अहिले।
हो,
बन्टु हो एक नम्बरमा भनेको त।
त्यो बन्टु
बहुत आदमी का माथा चक्कर गया है, लगता है उनको वो चुपचाप नहीं करेगा।
आफू पागल हो, अलिकति पागल देखाएपछि अनि भइहाल्छ नि यस्तो त कुराहरू।
मैले बोल्न पनि दिँदा हो, मैले बोल्न पनि दिँदा उसको कमसेकम फ्रस्ट्रेसन छ केही छ भने पोखोस्, भ्याओस् अथवा गरोस्, त्यति मात्र होइन।
निकाल्छ।
मान्छे नराम्रो छैन, ओरिजिनली नराम्रो छैन, मात्र उसको दिमागमा अहिले के भएको छ, सायद लसमा होला र ऊ नेगेटिभिटी होला भन्ने मेरो चाहिँ एज अ चाहिँ म चाहिँ खासैमा काउन्सिलिङ पढेको र काउन्सिलिङ पढाउने भएर।
होइन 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 सर, होइन सर, बन्टुले धेरै कुरा चाहिँ राम्रै पनि गर्छ। उसलाई अब अरूले साह्रै गाली गरेपछि उसले चाहिँ बिचरा के गर्छ सर? सबैजना ऊ एउटा सर बोल्दा सबै आउँछन् क्या सर। तपाईँ चाहिँ हेर्नुहोस् सर, उहाँहरूको काम गराइ चाहिँ आफ्नो सर, आफ्नै सरले
ए होइन दाजु, पख्नुहोस्, रुक्नुहोस्,
सल्लाह
रातभरि जाँड
रुक्नु,
गरेर टिम बनाएको,
खाएर।
एकछिन पख्नुहोस्,
सल्लाह गरेर टिम बनाएर ऊ पछि आइलागेपछि ऊ जाइ लाग्दैन त?
होइन
सुन्नु सर, सुन्नु, जाँड खाएर सर, यहाँ जाँड खाएर
होइन होइन, सुन्नुहोस्, हामीले कसै होइन, सुन्नुहोस्,
आइलागेपछि त जाइ
रातभरि मनपरी
तपाईँ यहाँ
लागिहाल्छ नि।
बोल्ने चाहिँ हुन्छ कसै कसैले।
सुन्नुहोस्, होइन जयजी र हाम्रो गायत्रीजी, म तपाईँलाई भन्छु, हामीले कसैलाई पनि यहाँ गुरु मानेका छैनौँ।
सुन्नुहोस् सन्जु सर,
पहिलो कुरा एउटा कुरा लेखेर राख्नुहोस्, हाम्रा गुरु
जाँड खाएर यहाँ कोही चाहिँ मनपरी रातभरि बोल्दा तपाईँहरूले के भन्नुहुन्न सर? मेरो गुरु मेरो एलेक्स भन्दै हिँड्नुहुन्छ, उसले चाहिँ भन्नु नहुने।
होइन, जसले जाँड खाएर बोलेको छ उसलाई गएर भन्नुहोस् के, उसलाई गएर भन्नुहोस् के, यहाँ हामीहरूलाई नभन्नु
तपाईँको एलेक्स कार्की क्लास हो सर।
के बोलेको तपाईँ?
अस्ति के भन्यो तपाईँलाई थाहा छ नि?
तपाईँहरू भनेको जस्तो भाइरस को हो? तपाईँ भन्नु त, राम्रोसँग बोल्नु न।
हो। राम्रोसँग बोलेर जसले जाँड खान्छ उसलाई जाँड खाएको भन्नु, अनि सबै आएको मान्छेलाई यहाँ तेरो गुरु हो भन्नु, अनि हामीलाई डोमिनेट गर्न खोज्नु के हो
रातभरि जाँड खाएर अरूलाई तर्क मर्म गर्ने हिँड्दा हुन्छ कसैले चाहिँ भनेपछि त्यस्ताहरूलाई उहाँले
तपाईँहरू
त्यो?
के बिगाऱ्यो त अनि?
आफू केही दम, आफ्नो दम नचलेपछि अर्कोलाई तपाईँहरूले जसलाई पनि तपाईँहरूले आरोपित देख्ने हो, अर्कालाई यो आलोचना लगाउने हो। जो मान्छेले केही गर्न सक्दैन त्यसले के गर्छ, आफू बच्नको लागि अर्कालाई लान्छना लगाउने हो।
एलेक्स दाइ तपाईँको पनि हेर्दा तपाईँले
तपाईँहरूको काम त्यही हो। तपाईँहरूले आफू केही गर्न नसकेपछि यो डढिया, यो मार्केट घटुवा, तपाईँहरू भनेको जिन्दगीमा केही गरेर नखाने मान्छेले अर्कालाई लान्छना मात्रै लाउने हो, लान्छना मात्रै लाउने।
अस्ति बेलुका तपाईँले अस्ति बेलुका धेरै कुरा नगर्नु दाइ। तपाईँ अस्ति बेलुका जाँड खाएको जस्तोमा 1 लाख किता एमएलबिएल भोलि उठाउँछु भने तपाईँ हो कि होइन? तपाईँ चाहिँ के छ, तपाईँले चाहिँ गर्नुभएको भन्नु त लु। तपाईँ चाहिँ मन परी बोल्दा हुने,
तपाईँलाई किन्नु भनेछु मैले उठाउने, म तपाईँहरूलाई मैले उठाउन जहिले मन लाग्छ मैले तहिले उठाउने हो।
तपाईँ यस्तो हावा कुरा बोल्ने, तपाईँको हिसाब
तपाईँहरूले भनेर उठाउने हो,
फुक्लाएर
हामीलाई थाहा छैन।
तपाईँहरूले किराले भनेर उठाउने हो, किराहरूले भनेर
उठाउनु न त, हल्ला गरेर के उठाएको त? फुक्लाएर उठाउनु।
तपाईँको सबैजना हामीलाई छ क्या,
उठाउने हो। अनि त्यही मान्छे आएर गुगलमा गएर उहाँ दिपेन्द्र सरलाई गएर म घट्यो के रुपियाँ मेरो घट्यो भनेर रुने हो।
तपाईँको हेरफेर सबैलाई थाहा छ क्या दाइ, धेर नबोल्नु न तपाईँ।
तपाईँहरू जस्तो रुने मान्छे हो हामी। अहिलेसम्म रोको दिएको छ यो मार्केटमा, हाम्रो यो सेयर घटेर रोको देखाउनु भएको छ अहिलेसम्म। ल भन्नु ल, एउटा सेक्टर घट्यो भनेर हामी आएर रोएको मान्छे देखाउनु हामीलाई। ल हामीले किनेको सेक्टर घट्यो भने त हामी रोको देखाउनु ल, अहिलेसम्म आएर रोको देखाउनु ल।
ए म रोको है, म यो भारतमा म रोको,
हामी
यो भारतमा चाहिँ म रोको है फेरि।
10 रुपियाँ घटेपछि आज क्लब हाउसमा आज रोछ, क्वेसन सोधेछ अनि लाज लाग्दैन तपाईँहरूलाई? अझ लाज छैन, सरम छैन, अझै बढी बोल्ने, अझै ठुलो कुरा गर्ने। हाम्रो आफ्नो आँखमा यत्रो भैँसी हिँडेको देखेको छैन, अर्काको आँखमा जुम्रा हेरेको देख्ने तपाईँहरू। अनि यो हामी यो क्लब हाउसको अरे, तपाईँहरूको क्लब हाउसमा हामी त बोल्न होइन, खुट्टामा राख्न नि सुहाउँदैन तपाईँहरू जस्तो मान्छे त, खुट्टामा राख्न नि सुहाउँदैन तपाईँ जस्तो।
पोर्टफोलियोमा सर किताब छ नि, लाख लाख किताब भनिदिन्छ तपाईँ। तपाईँको भन्दा नि दाइ, तपाईँको र दाइ हाम्रो यहाँ चेकभन्दा पोस्टमा बढी घाटामा हामीलाई थाहा छ क्या।
बन्टु भाइ, बन्टु भाइ, के हो के हो?
चेक गर्नु कि पोर्टफोलियो तपाईँभन्दा हामी राम्रै नाफामा छौँ क्या। एकपल्ट चेक गर्न आउनु न, फिजिकल्ली गफ गर्ने हो, पोर्टफोलियो हेर्ने हो।
गायत्रीजी, आज मैले बन्टुलाई एउटा सेयर गरेँ, तपाईँलाई होइन, बन्टुलाई। बन्टु, बन्टु जो है ना मेरा पुराना पोर्टफोलियो जो था ना मेरा, उस रुपया अभी हमने कवर
बन्टु बोलो बोलो।
पोर्टफोलियो चेक गर्न आउने अरे, पोर्टफोलियो भनेको नामर्दले चेक गर्ने हो तपाईँ,
4 महीने पहले ली रखा था।
संजू जी, संजू जी, संजू जी,
नामर्द जसले सेयरमा कारोबारै नगर्ने हो, दिन घटेर दिमागै पङ्चर भएर डिप्रेसनमा जाने हो, पोर्टफोलियो चेक गर्ने हो।
संजू जी, मेरी बात सुनिए।
छोड न, छोड न।
यो एकजना एलएसलाई मैले फालेँ है तल, तपाईँले भनी भनी फालेँ मैले मुटु अड्के।
संजू जी, संजू जी, मेरी बात सुनिए। संजू जी, रिटेलर को सुनिए मेरी बात। रिटेलर को सच जानने का हक है।
सुनिए सुनिए सुनिए,
रिटेलर को सच जानना चाहिए।
गरेछ। अनि यहाँ आएर बन्टुलाई उचालेको छ।
अरे रुक जा यार, 2 मिनट रुक जा गुंडे, इतनी देर से मैं म्यूट था ना, रुक जा। संजू जी, मैं कह रहा हूं रिटेलर को सच जानने का हक है। मैं क्यों एलेक्स को बोला कि बस करो ये बेवकूफियां। कल आएगा फिर बोलेगा मैं मार्केट चढ़ा दूंगा, मैं कैंडल बना दूंगा, मैं ये कर दूंगा।
50% दिया। मैं लर्निङ सेयर कर रहा हूँ, लर्निङ सेयर कर रहा हूँ।
संजू जी, संजू जी देखो सिंपल सी बात है।
अभी मैंने मेरा पोर्टफोलियो ऊपर कर दिया।
संजू जी, संजू जी मेरी बात सुनिए। संजू जी सिंपल सी बात है।
मैंने थोड़ा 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 2 मिनट दे दी ना, 2 मिनट दीजिए ना। और उसके बाद मैंने अभी मेरा पोर्टफोलियो को चाहिँ मैंने डबल कर दिया। उसके बाद आज आपको मैं कर रहा हूँ, प्रकाश सर को भी बता दिया और को भी बता दिया कि अभी मेरा पोर्टफोलियो पर रेड नहीं है, ग्रीन है मेरा पोर्टफोलियो।
संजू जी आप अपना पोर्टफोलियो डाल दो।
साँच्ची नै ओरिजिनली मेरा पोर्टफोलियो आज ग्रीन है।
आपको कितनी देर लगेगी अपने फोन से फोटो खींच के पोर्टफोलियो डालने की? मेरे को 1 मिनट लगा था, मैंने डाला, सबने देखा। एलेक्स ने नहीं डाला क्योंकि वो फेंके हैं, सबको मालूम है। आप भी डाल दो अभी, दूध का दूध पानी का हो जाएगा, सबको पता चल जाएगा संजू जो है वो सच्चे हैं। लेकिन अगर आपने नहीं डाला तो कहीं ये ना हो कि रिटेलर के मन में शंका आ जाए कि संजू जी ने हवा में बात कर दी। मैं कह रहा हूं 5 मिनट में आप फोटो डाल ही दो अपने पोर्टफोलियो की, जल्दी कर।
नहीं, मैं डाल सकता हूँ, मेरे पास थ्री टाइप्स का पोर्टफोलियो है।
कोई भी डाल दीजिए, डबल वाला जल्दी डालिए, जल्दी संजू जी।
अभी मैं देखा था।
रिटेलर देख रहे हैं, वो चाहते हैं सबको पता चले कि संजू सर कितने महान है।
हाँ हाँ।
जल्दी जल्दी।
ओके, मैं डाल दूंगा, मैं डाल दूंगा। ओके ओके, थोड़ा 2-4 मिनट मुझे उसका स्क्रीनशॉट लेने के लिए टाइम दीजिए, मैं डाल दूंगा। मेरे लिए कोई प्रॉब्लम नहीं है। 4 बरस से ये लोग जो है ना, ये मेरा दोस्त है, मुझसे लड़ रहे हैं, मुझसे ये करा रहे हैं, मुझको विश्वास कर रहे हैं, मुझको गाली दे रहे हैं, लेकिन मेरा दोस्त है ये लोग 4 वर्ष से। मैं दे दूंगा, अभी अभी डालूंगा, सब तक तो नहीं डालूंगा, थोड़ा हिस्सा डालूंगा। तो इसके बाद आप बुझ जाएंगे। मेरा 3 पोर्टफोलियो मध्ये एक पोर्टफोलियो है, उसको डालूंगा। ओके ओके, डाल दूं?
डालो डालो, जल्दी जल्दी, हम हेर्ने के लिए बहुत ही आतुर है सन्जु।
ल म बाबु, म साँच्ची नै हालिदिन्छु एकैछिनै, मलाई यो स्क्रिनसट गर्नुपर्छ।
ल मैले हाम्रो दाजुहरूलाई लगभग एक हप्ता अगाडि अर्को एउटा अगाडि एउटा ट्रेन लाइन लिएर आएको है, नर्मल है।
हम भी देखेगा क्या बात है, नहीं है।
जय दाइ सुन्नुहोस् न दाइ, सुन्नुहोस् न दाइ, जय दाइ सुन्नुहोस् न, सुन्नुहोस् न दाइ, यो म एकचोटि एउटा कुरा गर्छु हाम्रो दाजुहरूसँग है।
बंटी और बबली भी आ गया है, अब चलो कुछ होगा।
ल जय सर, तपाईँले एउटा कुरो भनिदिनुहोस् कि तपाईँले कसरी बुझ्नु भएको छ होइन?
मैले यहाँ सुन्नु न आइस त यार।
एकैछिन प्रफिट भाइ, जय सर भनेको हामी सबैको सर हेर है, जय सरलाई अब सोधौँ।
ए।
अब यो सरकारको नीति तथा कार्यक्रममा छ नि जय सर, यो सरकारले चाहिँ पुँजी बजार सुधारको लागि चाहिँ विगतका वर्षहरूमा जस्तै सुझावहरू सङ्कलन गर्ने, त्यो निचोड अनुसार चाहिँ पुँजी बजारलाई सुधार गर्ने चाहिँ निचोड निकाल्ने भनेर जुन सरकारको नीति तथा कार्यक्रममा स्पष्ट रूपमा एउटा पुँजी बजार भन्ने शब्द चाहिँ समावेश भयो नीति तथा कार्यक्रममा। अब यो कर्मकाण्डीमा मात्रै सीमित हुन्छ कि साँच्चै नै सरकारले गर्न सक्ने छ कि के छ? जय सर, यसलाई कसरी लिनु भएको छ तपाईँको आफ्नो?
हो, त्यो तपाईँले भन्नुभयो नि कर्मकाण्डी, त्यो कर्मकाण्डी नै हो, त्यो नौटङ्की नै हो, नाटक नै हो। उसलाई ज्येष्ठ 30 गते भित्रमा विश्वासको मत लिनु परेको छ। 4 जना 5 जना मात्रै हटिहाल्यो भने पनि, 3-4 जना मात्रै हटिहाल्यो भने पनि सरकार ढल्छ। त्यही भएर अब यो अरू सबै त ठिकठाक पारेको छ। लोसपालाई पनि अब त्यहाँ लोसपाले पनि दुइटै खुट्टा उठाइसकेको छ, यता जनमतले पनि दुइटै खुट्टा उचालिसकेको छ। मलाई यहाँ जनमतको त स्पष्ट माग छ, मलाई यहाँ मुख्यमन्त्री दियो भन्ने चाहिँ म सहयोग उ गर्छु भन्ने छ। लोसपालाई चाहिँ मुख्यमन्त्री नदिए पनि दुईवटा मात्रै मन्त्रालय दियो भने चाहिँ उसले त गइहाल्छ त्यो, होइन? एउटा राज्य मन्त्री र एउटा पुरा उ दियो भने पनि गइहाल्छ। झन् उसलाई पाँच सातजना बढेकै समर्थन पाइहाल्छ। यो अनिवार्य ज्येष्ठ 30 गतेसम्मलाई यिनीहरूलाई छाम के अरे थामथुम पार्नलाई मात्रै हो त्यो वर्ड चिप्लो घसेको। बाद बाँकी चिप्लो घस्ने बाहेक अरू केही छैन, केही छैन अरू। यो तपाईँले नै भन्नुभयो नि लास्टमा, त्यही हो।
सर, आज तपाईँले भनेको कुरा मिल्यो जय सर। तपाईँले 60 पोइन्टले बढ्छ भन्नुभएको थियो, 20 पोइन्टले बढ्यो है, 20-24 पोइन्टले बढ्यो। तपाईँलाई बधाई छ।
अनि अब कस्तो भने जय सर, अब कस्तो रह्यो भने जय सर अब कस्तो रह्यो भने सरकारको नीति तथा
ए बाबा, जिसकी एकैछिन एकैछिन मैले भनिदिइहालेँ, एकैछिन है मैले भनिदिइहालेँ त्यो। जिसकी इरादे बुलंद हो वो सड़कों के नहीं आसमानों के बात किया करते हैं। मैले 60 देखि 70 अङ्कले 2 अङ्कबाट अस्ति नै भने 2 अङ्कले हरियो हुन्छ, 2 अङ्कले हरियो भयो। 2 अङ्क भनेको फेरि 1 1 11 हुन्छ नि, 11 पनि हुनसक्छ, 22 पनि हुनसक्छ भनेको थिएँ, 2 अङ्कले नै भयो। आज मैले 60 70 भनेको अब 50% त आएछ नि। पोजिटिभ गऱ्यो भने पोजिटिभ हुन्छ क्या, नेगेटिभ छर्यो भने नेगेटिभ आउँछ। अब पोजिटिभ दिनु पर्यो नि कुरा।
अब कस्तो भयो भने नि जय सर, जस्तै अहिले मार्केट हेर्दाखेरि तपाईँको हाइड्रो र होटल सेक्टरमा चामिङ देखियो यो समयमा होइन। अब आजको डेट हेर्दाखेरि 28 अङ्कले बढेको देखिएको छ मार्केट होइन।
ए बाबा सुन्नु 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 सुन्नु, ल ठिक छ ठिक छ।
अबको दिनहरूमा सरकारको तथा कार्यक्रम पनि सर, सरकारको नीति तथा कार्यक्रम पनि तपाईँको टुरिज्म, होटल सेक्टर र हाइड्रो सेक्टरमै छ।
मैले तपाईँले कर्मकाण्ड होइन, मैले तपाईँलाई के भनेको थिएँ, मैले के भनेको थिएँ, होटल र के भन्छ, होटल र ब्याङ्क एक दिन एक दिन गए। जस्ट लाइक बाबुराम भट्टराई शनिबार शनिबार जसरी नै बास बस्न जान्थे, मिठो मसिनो खान्थे गरिबको कुट्टीमा, त्यस्तै तरिकाले चाखिरहेछन् सबैबाट सबैलाई। त्यो मरेका मान्छेहरू, मरेकाहरूलाई पानी छर्किने काम भइरहेछ, सबै सेक्टरबाट चुमचुम आइरहेछ पाले पालो। तर छोरी कुटेर बुहारी तर्साउने कुरा भइरहेछ, डेभलपमेन्ट देखाएर हाइड्रोतिर सरिरहेछ भनेर 3 दिनदेखि भनिरहेको छु, कुरै बुझ्नु छैन। यो हाइड्रो चाहिँ एक दिनको लागि होइन है, फेरि हाइड्रोमा जाँदाखेरि त्यो एक दिनको लागि हुँदैन हाइड्रो।
होइन, अर्को पनि सर यस्तो हो जय सर, यस्तो के जय सर, के भयो भने सरकारको
हाइड्रोमा कि त हप्ता दिनको लागि हुन्छ, कि त यो 15 दिनको लागि हुन्छ। हाइड्रोमा एक दिन गएर क्षम्य छैन त्यो। हाइड्रोमा अहिलेसम्मको इतिहास एक दिन गएर चुम्मा गरिदिने, फेरि भोलिपल्ट फर्किने, त्यस्तो काम चाहिँ छैन क्या।
यस्तो के सर, जय सर,
हाइड्रोमा बहुत कम त कम्तीमा हप्ता दिन।
जय सर, यस्तो भयो के सरकारको नीति तथा कार्यक्रममा पनि स्पष्ट रूपमा हाइड्रो टुरिज्म र होटल सेक्टरलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएको देखियो। तपाईँले हेर्नुहोस्, सरकारको नीति तथा कार्यक्रममा अधिकांश ठाउँमा चाहिँ तपाईँले सरकारको नीति तथा कार्यक्रममा यो हाइड्रो टुरिज्म र होटल सेक्टर नै बढी समावेश भएको छ र त्यो हिसाबले पक्कै पनि एउटा कर्मकाण्डी भएन, एउटा सरकार राम्रो तरिकाले टिक्यो र सरकारले गर्न सक्यो, इम्प्लिमेन्टको फेजसम्म आउँदा सक्यो भने चाहिँ अबका दिनहरूमा हाइड्रो टुरिज्म र होटल सेक्टर चाहिँ बन्न सक्ने अपेक्षा चाहिँ हामीले लिन सक्छौँ। तर भनिरहेको छु है, तर सरकार टिकिरहेर सरकार यही सरकार रह्यो र यही सरकारले भने जस्तो काम गर्न दियो भने बन्न सक्ला, नभयो भने त तपाईँको त्यही कर्मकाण्डी नै हो। पहिला पनि त नीति तथा कार्यक्रम समावेश भएको हो, तर यो वर्ष पुँजी बजारको पनि समावेश भएको छ सर, त्यति बुझौँ न।
ए बाबा, जो आउँछ त आखिर खेलाउँछ के? एकैछिन एकैछिन, अर्कै आयो भने अर्कैले के गर्छ? पिज्जा पकाएर खान्छ कि यही दाल भात तरकारी खान्छ? गर्ने भनेको त्यही तिनटामा हो कि अरूमा के गर्छ? अरू पनि आए पनि त्यही त गर्ने हो। 15 दिन ढिलो गर्छ, 20 दिन ढिलो गर्छ। हामी तिन अब त हामीले त्यो दिपेन्द्र दाइले भने अनुसारले नै मैले त मेरो गलत मैले के उपालेको थिएँ भन्दाखेरि मलाई मान्छेहरूले सोध्थे, मलाई मान्छे आफ्नै मान्छेहरूले सोध्थे के हो कति दिन बस्नुपर्छ, कति दिन रुम्नुपर्छ भनेर, भाइ पख न यार 18 देखि 19 दिन, 21 दिन, 25 दिन भन्थे। तर उहाँले मलाई मेरो एउटा कुरा भ्रम पुरा के पुरा गरिदिनु भयो, सर्ट टर्म भने पनि 3 महिना चाहिँ त्यो कम्तीमा 3 महिना हुन्छ क्या, 3 महिनासम्म पनि जान्छ सर्ट टर्म भनेको।
ए जय सर, जय सर, जय सर, जय सर,
त्यो मलाई ठिक्क लाग्यो एकदम मजाले। मैले चाहिँ एउटा उहाँबाट चाहिँ मैले अब यो कुरा भन्नुपर्छ, मैले एउटा चिज करेक्सन गरेको छु।
ए जय सर, जय सर, जय सर, ए जय सर, अहिले सरकार,
मैले सर्ट टर्मलाई अब 3 महिना हेरेको छु, 3 महिनासम्म चाहिँ म अब आत्तिदिनँ है।
ए जय सर, तपाईँको यो सरकारको नीति तथा कार्यक्रमलाई तपाईँले कसरी लिनु भएको छ?
मैले नि मेरो पोर्टफोलियोको एउटा पोर्सन तपाईँहरूलाई म पठाउँदैछु है।
तपाईँको एग्री हुनुहुन्छ यो सरकारको नीति तथा कार्यक्रम?
ओके, होइन तपाईँहरूले खुब मजा गर्नुभयो होइन। मेरो तिनवटा पोर्टफोलियो छ भनेको छु मैले, तिनवटा पोर्टफोलियोमध्ये एउटा मेरो पोर्टफोलियोको एउटा पोर्सन तपाईँहरूलाई पठाउँदैछु र सँगसँगै मैले किनेका स्टक पनि पठाउँदैछु।
सन्जु बाबा आएन, अघिदेखि तपाईँ 1 मिनट 2 मिनट भन्नुभयो, आएन। अहिले बडुजीले 1 मिनटमै हालिदिनु भयो, तपाईँलाई 10 मिनट भइसक्यो।
जय सर, तपाईँले भनेको कुरा चाहिँ कहिले काहीँ मिल्दो रहेछ है।
ए ए ए ए ए सर, के अरे, ए के अरे जय सर, जय सर,
जय दाइ, एकछिन
हालिदिन्छु, हाल्दैछु, फोटो चेक गर्दैछु।
जय सर, जस्तै यो सरकारले नीति तथा कार्यक्रममा पुँजी बजारलाई सुधार्छु भनेर पुँजी बजारलाई विगतका वर्षहरू जस्तै गरी समस्याका समाधान सुझावहरू लिएर त्यसको निचोडको आधारमा चाहिँ समस्या समाधान गर्ने भनिरहँदा यसलाई चाहिँ जय सरले किन विरोध जनाउनु पर्ने अवस्था चाहिँ किन रह्यो?
ओके।
होइन, जय सरको चाहिँ एग्री ठ्याक्कै एग्री छ छैन तपाईँ यो विषयमा?
मैले विरोध जनाएको छैन, मैले विरोध जनाएको छैन, पुरानो इतिहास हेरेर भनेको, पुरानो कुरालाई उसको विश्वास कसरी गर्नु? आज गङ्गा स्नान गर्नुपर्ने दिन थियो कि त गङ्गाजल हालेर मिसाको पानीले स्नान गर्नुपर्ने थियो, त्यो पनि गरेनन् होला यिनीहरूले।
के को आधारमा विश्वास गर्ने सरकारबाट? सरकारको होइन, सरकारले जय सर, सरकारले पोहोरका वर्षहरूमा पुँजी बजारको कुनै पनि नीति लिएको थिएन, तर यसपालि त पुँजी बजारको शब्द त लिएको छ नि सरकारले, त्यसमा त तपाईँ एउटा आत्मविश्वास त हुनु पर्यो नि त।
अब मैले भन्यो भने यहाँनिर कसैलाई घोचेपेचे जस्तो लाग्छ।
एउटा पोहोर वर्ष त परार वर्षमा त सरकारले पुँजी बजारको कुनै कुरा उठाएकै थिएन नि, तर यस वर्ष त पुँजी बजारको शब्द उल्लेख गरेका यसमा चाहिँ एउटा समर्थन जनाउनु पर्छ सर, सरकारले गरेको काममा समर्थन जनाउनुपर्छ के जय सर।
यिनीहरूको इतिहास, यिनीहरूको त्यो चिप्लो घसाइ हेरेर विश्वास गर्ने ठाउँ रहेन। त्यो समर्थन गरेरै पालो पालो यिनीहरूलाई बाँडी चुडी त हट म हाल्छु म हाल्छु गर्दा गर्दा प्रयोगशाला बनाउँदा बनाउँदा त तेरो फाइल म लुकाइदिन्छु, तैँले फलानुलाई निकाल म फलानु निकालिदिन्छु, सेटिङ फेटिङ गर्दा गर्दा साला यो प्रयोगशाला बनाएको होइन। अहिले जानुस् त यसो अलिकति तपाईँ राजधानीमा हुनुहुन्छ, अस्ति म गएर भर्खर आएँ,
ल ठ्याक्कै जय सर,
एउटा कुरा सोध्छु
अहिले गएर हेर्नुहोस् त, अहिले भर्खर जानुहोस्, यस्तो चिल पारामा जानुहोस् त, अहिले एयरपोर्ट घुमेर आउनुहोस् त, एयरपोर्ट घुमेर आउनुहोस् न, तपाईँको छाती त्यहाँनिर तपाईँको छाती फुट्ने गरी रोएर आउनुहुन्न भने मलाई भन्नु होला, होइन
ल ल ठ्याक्कै जय सर, जय सर, जय सर, ए जय
सर, मैले
भने भिडियो मैले बनाएर ल्याएको छु, मैले भिडियो पठाइदिन्छु अहिले।
जय सर, यो सरकारको नीति तथा कार्यक्रममा, जय सरकारको नीति तथा कार्यक्रममा
आज भर्खर मेरो एउटा साथीलाई विदेश पठाएँ मैले, कति साथी मेरो। अनि आशिष सर, मेरो साथीलाई आज भर्खर पठाएँ।
हजुर।
ल मैले सबैलाई म्युट गरेर के भन्ने भन्दाखेरि मेरो माथिको टुप्पो हेर्नुहोस् पोर्टफोलियोको चाहिँ अहिले घटेको मार्केटमा र म प्लसमा भएको हेर्नुहोस्, त्यति हेर्नुहोस्। र यस पछाडि अर्को चाहिन्छ भने मसँग भएको किताहरू के के छ त्यो पनि हेर्नु होला। ल तपाईँहरूलाई चाहिन्छ भने म त्यति जेन्युन मान्छे हुँ, मुद्दा लाग्छ भने लगाऊ।
एकछिन है, मैले सन्जु सरको कुरा के थियो मैले बुझिनँ होइन, त ठिक छ, को बेला भन्नुभएको सो बुझ्नुभयो होला। मैले यहाँ के कुरा भने आज यो जय सरले भनेको कुरा होइन, मिल्न गयो भन्दैमै सधैँ मिल्छ भन्ने कुरा मलाई लाग्दैन जय सर है।
होइन, यो हालेर के चाहिँ मुद्दा लाग्ने हो र के मुद्दा नलाग्ने हो र सन्जुजी, यो त
एउटा कुरा
अनि म एकदम अरबपति त होइन नि त, म करोडमा खेल्छु त मैले भनेको छु।
सिम्पल कुरा हो, यो त ठुलो कुरो भएन होइन। तर हाम्रो जय सर अहिले कता जानुभयो? जय सरले भन्नुभयो
होइन, 6000 गेन गरेर मुद्दा लाग्छ भने के हो भने यस्तो?
यो त अथेन्टिकेटै होइन नि, यो त फोटोकपी।
प्रमाण।
सरकारले नीति तथा कार्यक्रम घोषणा गरिरहँदा सरकारको नीति तथा कार्यक्रममा
आशिष सर, म यसमा के राख्नु?
सरकारको नीति तथा कार्यक्रममा चाहिँ हाम्रो जय सरको चाहिँ विरोध चाहिँ किन होइन?
अरे बाबा, यिनीहरूमाथि विश्वासै छैन त।
अब पुँजी बजारको उल्लेख भएन।
मैले अस्ति नै एक लाइनमा भनिदिइहालेँ नि, श्री 5, त्यसपछि प्रचण्ड, अनि प्रताप, अनि अब प्रतापको कुरा आउँदैछ। प्रताप पनि अब चोर साबित भइसक्यो। लप्पा खायो त दुई ठाउँबाटै लप्पा खायो। आफूमाथि पर्दाखेरि ठुल्ठुलो तपाईँहरू खुट्टा नकमाउनु होला, म यहाँ टाउको साउको सबै कमाइरहेको छु, तपाईँहरू खुट्टा नकमाउनु होला, यस्तो यस्तो बोलेर ठोकेर बोलेर बोलेकै भरमा गर्छु भन्दाखेरि ऊ पनि नापिसक्यो, उसलाई पनि नापिदिइसक्यो, मान्छेले पत्ता लगाइसक्यो, यो ठिट्टा पिट्टा पनि यो केही गर्दैन भनेर उसलाई नापिसक्यो होइन, लोपा खुवाइदिइसक्यो होइन, यसले पनि केही गर्दैन भनेर। अब मैले भनिरहेको छु
जय सर,
आशिष सर, मेरो 2 मिनट पनि
यो
जय सर, एकैछिन, लास्ट क्वेसन है, लास्ट क्वेसन।
बोल्न मौका हुने। आशिष सर, 2 मिनट पनि बोल्न पाउँदैन क्या म।
गइसक्यो क्या, यिनीहरूको कुरा मात्रै चिप्लो घस्न मात्रै, सियो सियो बाहेक यिनीहरूलाई धागो आउँदैन के, धागो बिनाको सियोले केही गर्दैन,
सरकारको नीति तथा कार्यक्रममा ए जय सर,
म 2 मिनट बोल्नु।
ए जय सर, सरकारको यो नीति तथा कार्यक्रममा जय सर, यो सरकारको नीति तथा ए जय सर, यो सरकारको नीति तथा
यिनीहरूले सियो मात्रै गर्ने हो के, केही हुँदैन। अब दिपेन्द्र राज दाइले भने जस्तै यिनीहरू सुध्रिएन भने हामीहरू आफै एक्सनमा आउनुपर्छ। ए सुकाइदिनु, घाममा सुकाइदिनु त्यस्ता कार्यक्रमहरू, यस्ता चिप्लो घस्ने कुराहरू त घाममा सुकाइदिने। अब यिनीहरू सुध्रिएनन्, ठ्याक्कै केही गरेनन् भने सब सेटिङमा गऱ्यो भने यो अब ज्येष्ठ 30 गतेसम्म फेरि सरकार लिइसकेपछि ठ्याक्क अब भाग लाग्छ, कसलाई दिने भनेर त्यो बोर्ड सोर्ड सबै आउँछ फेरि त्यहाँनिर, उसको कति भाग पर्छ, कति कसलाई कतिले कति सुटकेस र कति बोरा, कुन झोलेले हुँदैन।
ए जय सर,
अब अस्ति अघि अघि भर्खर कसले झोले झोले भन्दै थियो, झोले अब नभन्नुहोस्, अब बोरे भन्नुहोस्, बोरे बोरे भन्नु पर्यो।
जय सर,
अब बोरामा अट्ने गरी पैसा लिन्छन् यिनीहरू, झोलामा अट्ने गरी लिँदैनन्।
जय सर, ए जय सर, जय सर, अब सरकारको तपाईँको
अब यिनीहरू नसुध्रियो भने दिपेन दाईले भने अनुसारले हामीले अर्कै पाटोबाट सोच्नुपर्छ। हामीले पार्टी नै खडा गर्नु पर्यो भने हामी यत्रो लगानीकर्ता छौँ, हामीले एकदम मजाले स्टेट माइन्ड क्लियर है भनेर हिँड्नुपर्छ क्या अगाडि।
सुन्नुहोस् न, ए जय सर सुन्नुहोस् न यार। जय सर, यो तपाईँको यो नीति तथा कार्यक्रममा, सरकारको नीति तथा कार्यक्रममा तपाईँलाई कस्तो लाग्छ? तपाईँको यसमा समर्थन छ या छैन?
ए बाबा छैन हो भनिसके त यिनीहरूले चिप्लो घस्न बाहेक केही छैन।
कस्तो लाग्छ? ठ्याक्कै एक शब्दमा।
तपाईँलाई भत्ता दिएर तपाईँले यो प्रतिक्रिया लिनुहोस् र मलाई फिडब्याक दिनुहोस् भनेर तपाईँलाई कर्मचारी खटाएको मान्छे हो, तपाईँ खालि त्यही कुरा ल्याउनुहुन्छ। मैले भनिसकेँ त यिनीहरूमाथि रत्तिभर विश्वास छैन। प्रयोगशाला बनाएको छन् यिनीहरूले यार, चिप्लो घस्या छन् घस्या छन्, भेट्यो भने त चमेटै चमेटै हान्नु पनि बेर लाउँदैनन् जनताहरूले। म चाहिँ होइन है, फेरि ठाउँमै भेट्यो भने बिना सुरक्षाको यिनीहरू
हाम्रो यो सन्जु बाबाले सेयरभरि
जय सर,
भेट्यो भने, बिना सुरक्षाको यिनीहरू भेट्यो भने चमेटै चमेटै हान्न बेर लाउँदैनन् जनताले।
बेचेर अनि के कुरो मूल्य देखाएको भने
फेरि यस्तो जनता फ्रस्ट्रेट भइसकेको छ।
यो चाहिँ हो। अब यो सरकार चाहिँ ढल्न सक्ने अवस्था छ जय सर?
होइन, हाम्रो सन्जु बाबाले त सेयरभरि बेचेर सक्नु भएछ त भने यो कुरो यहाँ गम्भीर आयो त भने सेयर किन्ने बेला किन बेचेर यो 6000 मात्र देखाएको भने?
अब एक होरो दिमाग राख्नुहोस्। हाम्रो दिपेन दाइले राति नै भन्नुभएको एकदम सिरियस, उहाँले मजाकमा भन्नुभएको होइन। यिनीहरू यस्तै पारा राख्यो भने, यिनीहरू यस्तै तरिकाले प्रयोगशाला बनाइराख्यो भने, देशलाई भाँडभैलो बनायो भने, यिनीहरूको बोली र व्यवहारमा एकरूपता आएन भने, व्यवहार अर्कै बोली चिप्लो घस्ने आएन भने हामीहरूले अर्को पाटोबाट सोच्नुपर्ने हुन्छ। त्यसको लागि काउन्टडाउन स्टार्ट भइसकेको छ। म त भनिरहेको छु, अब नेक्स्ट मिटिङ आयो भने, नेक्स्ट तरिकाले म आयो भने काठमाडौँ, दिपेन दाईलाई एकदम मजाले पुरा आफ्नो जे जस्तो छ पुरा खोलेर यस्तो तरिकाले जाऊँ, यस्तो तरिकाले म आफ्नो रोड म्याप छ मेरो, मैले अस्ति पनि भने मेरो 25% माइन्ड कपी गरिसक्यो, पेस गरिसक्यो यहाँ बालेनले। मसँग भएको कुरा र तपाईँको जुन ऊ छ दूरदृष्टि छ त्यो सबै एकै ठाउँमा ल्याएर अरू अरू पनि विज्ञहरू राखौँ होइन। अब त्यसमा अटाएर अब कसरी अगाडि बढ्ने तरिकाले हामी एकहोरो तरिकाले जानुपर्छ होइन, केही गरेर देखाउनुपर्छ के।
के विषयमा छलफल भयो जय सर बालेनसँग? त्यो विषयमा नि बहस गरौँ न आजको दिनमा। के के विषयमा बहस भयो बालेनसँग, के कुरो मिल्यो ठ्याक्कै सिधा रूपमा?
त्यो चाहिँ मलाई पनि
बोलाउन यार, बोलाउन, डिबेट गर्नलाई जहाँ पनि जतिखेर पनि तयार हो के म।
जय सर, बालेनजीसँग तपाईँको केमा सहमति भयो, के के चिजमा तपाईँको सहमति भएको छ त्यो विषयमा कुरा गर्नुहोस् न, के केमा भएर ठ्याक्कै 1 2 3 ल।
के कुरामा चाहिँ छलफल भयो त तपाईँको? नमस्कार मामा, नमस्कार।
नमस्कार नमस्कार भान्जी नमस्कार। ल जय सर भन्नुहोस् है, तपाईँको बालेनजीसँग के के कुरामा सहमति भयो, के के कुरामा सहकार्य भएको छ? ठ्याक्कै 1 2 3 यो चिजमा सहकार्य भयो, यो चिजमा मेरो समर्थन रह्यो र मैले राखेको समर्थनमा चाहिँ बालेनजीले समर्थन दिनुभयो भन्ने कुरा आधारहरू के के छन् ल ठ्याक्कै 1 2 3 मा राख्नुहोस् ल। जयजी।
तपाईँ राख्न सक्नुहुन्छ? हाम्रो जयजीको कुरा मात्र ठुलो भयो क्या जयजी, ठ्याक्कै मैले यो कुरो राखेको थिएँ, अब मलाई चाहिँ तपाईँको बालेनजीले यसमा समर्थन गर्यो भन्ने कुरो राख्नुहोस् न, अनि पो तपाईँको वेट पनि रहन्छ, तपाईँको बोलेको हो रहेछ भन्ने हुन्छ नि त।
के भन्नुभयो भन्नु त?
तपाईँले बालेनजीलाई सहकार्य गर्नलाई बालेनजीले समर्थन जनाउनु भयो भन्नुभयो होइन, तपाईँले के के कुरा चाहिँ राख्नु भएको थियो, के कुरामा चाहिँ बालेनजीले समर्थन जनाउनु भयो र बालेनजीले राखेको कुरोमा तपाईँले चाहिँ के चिजमा चाहिँ समर्थन जनाउनु भयो कि त्यो विषय चाहिँ के रह्यो कि ठ्याक्कै त्यो कुरो राख्नु 1 2 3 गरेर।
होइन, उहाँले गर्नुभएको काम होइन, उहाँले म जस्तो तरिकाले म माइन्ड मेकअप गरेका थिएँ, जस्तो तरिकाले यस्तो यस्तो तरिकाले उहाँ एकैचोटि यो गर्छु होइन, यसरी आउँछु भनेर गर्नुभएको होइन। त्यो स्टेप बाई स्टेप उहाँको 10 वर्ष पुरानो प्लानिङ हो के, प्लानिङ अनुसारले नै गर्नु। र उहाँ चाहिँ कुनै दलबाट नआएको हुनाले होइन उहाँलाई रत्तिभर डर छैन के, रत्तिभर डर छैन होइन। तर त्यही कुरा यता मधेसमा चाहिँ लागू हुँदैन के, यहाँ बरफ जस्तै के हातमा एउटा सिन्का मात्रै रहिहाल्छ होइन, बाद बाँकी सबै चाटेर खाइदिन्छन्। यहाँनिरका संस्कार नै त्यसरी नै बनाएको छ, यहाँनिरका अग्रजहरूले, अगाडिका नेतृत्वकर्ताहरूले यस्तो तरिकाले प्लेटफर्म बनाइदिएछ नि कि यो ट्र्याकमा ल्याउनलाई अप्ठ्यारो भइरहेछ।
1 2 3, 1 2 3 भन्नु, 1 2 3 भन्नु न, 1 2 3 बुदा बुदा।
त्यो त हामीले बुझ्यौँ कि बालेनले कति वर्षदेखि सङ्घर्ष गरेका थिए, बालेनले कसरी चुनाव लडे, कसरी जिते भन्ने कुरो त सहर्ष काठमाडौँवासी नेपालीवासी सबैलाई थाहा छ है।
एक।
जय सर तपाईँले भनिरहन पनि पर्दैन, तर तपाईँको बालेनसँग भेटवार्ता भइरहँदा र तपाईँले केमा समर्थन दिनुभयो र बालेनले के कुरामा चाहिँ समर्थन दियो, त्यो चिज चाहिँ केमा चाहिँ समर्थन भयो, सहमति भयो, सहकार्य हुने भयो, त्यो चाहिँ कुरा भन्नुहोस् न भने 1 2 3 बुदागतमा। जयजी कुरा नमोड्नुहोस् न, ठ्याक्कै सिधा रूपमा सबैले बुझ्ने गरी भन्नुहोस् कि तपाईँ धेरै प्यानल बसिसक्नु भएको थियो।
ए बाबा, मेरो काम मेरो कुरै भएको छैन, मेरो कुरै उहाँको
ल फेरि तपाईँले कुरा मोड्नुभयो क्या जय सर, फेरि तपाईँले कुरा मोड्नुभयो होइन, तपाईँ फेरि कुरा मोड्नुभयो।
गराई र उहाँको कार्यकुशलता हेरेर भनिरहेको छु। जति जे सोचेको थियो नि त्यसको मेरो 25% कपी गरेर पेस्ट गरिसक्नुभयो भन्न खोजेको मात्रै हो।
Jay sir, Jay sir listen to me carefully once again please है। तपाईँले फेरि कुरा मोड्नुभयो। तपाईँले अघि के भनिरहनु भएको थियो भने म बालेनजीसँग कुरा गर्न जाँदाखेरि बालेनजीले पनि मलाई समर्थन दिनुभयो, सहकार्य हुने भयो, मेरो बालेनजीसँग कुरा भयो, समर्थन भयो भनिरहनु भएन है भर्खरै, फेरि तपाईँ कुरा मोड्नुभयो क्या जयजी?
त्यो कसले भन्यो?
कुरा कसरी
यहाँनिर तपाईँ बाहेक अरू कसैले भन्नुहोस् त, मैले कहाँनिर भनेको छु मलाई बालेनजीसँग कुरा भयो भनेर?
ल तपाईँले
मैले हिजो राति मैले यहाँ दिपेन्द्र राईसँग कुरा भयो भनेको, दिपेन्द्र राई दाईसँग कुरा भयो, उहाँ अब एक होरो तरिकाले एक यिनीहरू सुध्रिएनन् भने, यिनीहरूले ट्र्याकमा ल्यायो भने अहिले पनि आश छ कोही न कोही हाम्रो आवाज उठाइदिन्छ, हामीले सोचे अनुसार नै ट्र्याकमा लगिदिन्छ भन्ने भयो।
सरी दिपेन्द्र दाईसँग होइन, दिपेन्द्र दाईसँग पनि कुरा भयो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अब प्याच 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 धेरै बोलेर धेरै जान्ने भएर मलाई बिचमा ट्र्याकमा पारेर त्यो तपाईँले केही साबित गर्न सक्नुहुन्न।
होइन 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 होइन
मैले कतिखेर पनि भनेको छैन कि मलाई बालेनसँग कुरा भएको छ भनेर,
होइन होइन जयजी तपाईँले होइन जयजी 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 तपाईँले के भन्नुभएको थियो भने अघि अरूले भनेको कुरो पनि सुन्नुहोस् के, तपाईँले के भन्नुभएको थियो भने दिपेन्द्रजीसँग मेरो भेट भए, दिपेन्द्रजीसँग पनि भेट्नुपर्ने छ, दिपेन्द्रजीसँग म कुरा राख्छु, बालेनजीले पनि मलाई समर्थन दिनुभएको छ, बालेनजीसँग कुरा भएको कुरा थियो तपाईँले
भेट भएको पनि छैन भनेको छु मैले। अब भेट भयो भने चाहिँ म डाइरेक्ट कुरा गर्ने हो, यस्तो यस्तो तरिकाले जाम भनेर। तर उहाँसँग राति नै कुरा भयो, अब यिनीहरू सुध्रिएन भने हामीहरू अब अहिले पनि आश छ, यिनीहरू सुध्रिएन भने, यिनीहरू अब ट्र्याकमा आएन भने हामी अर्कै पाटोबाट सोच्नुपर्ने बाध्य हुन्छौँ भनेर भन्नुभएको थियो क्या।
हो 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 तर के हो त नि, हो के विषय चाहिँ भयो कि त्यसमा के के विषयमा सहमति भयो, 1 2 3 बुदागत रूपमा भन्नुहोस् न भनेको के त्यो कुराहरू चाहिँ के के भयो, त्यो बाहेक अरू के के भयो बुदागत रूपमा भन्नुहोस् न, अरू के के कुरामा भयो, सरकार नयाँ बनाउनेमा भयो कि पार्टी नयाँ खोल्नेमा भयो कि
अनि त्यसमा मैले सहमति मात्रै जनाएको थिएँ। तपाईँलाई यहाँ गरमा नआइकन तपाईँलाई भनिदिउँ, तपाईँलाई यहाँ गरमा नआइकन भनिदिउँ छोरा हो कि छोरी हो भनेर।
भन्नुहोस्
तपाईँलाई रिपोर्टिङ गर्न हतार भयो, तपाईँलाई रिपोर्टिङ गर्न हतार भयो त्यहाँ।
कस्तो कुरो गर्नुभएको तपाईँले भेट्नु भयो यहाँ सुन्नुहोस् न जय सर, जय सर, न तपाईँहरूले नयाँ पार्टी खोल्नेमा निर्णय गर्नुभयो कि नयाँ पार्टी खोल्ने भनेर तपाईँहरूको सहमति भयो कि त्यो बाहेक अरू के के चिजमा चाहिँ सहमति भयो भन्न खोजेको हो क्या जयजी?
ए जयजी,
कुरो अन्त नमोड्नुहोस् न।
जयजी, अब के कुन चाहिँ समस्याको बारेमा कुरा भएको थियो भन्ने कुरा त भन्नलाई के फरक पर्यो त? समसामयिक विषय छ भन्दै हुन्।
त्यही त, त्यही त, त्यति नै त हो।
त्यही त नि, समसामयिक विषय छ, राजनीतिक इस्यु छ, जनताले चाहेको कुरो भन्न त के फरक पर्छ र जय सर?
होइन, बोलिहालौँ भनिहालौँ।
त्यो त सबैलाई थाहा भएको कुरो हो। तपाईँले त्यो भेट बाहेक अरू केही कुराहरूमा सहमति भयो कि नयाँ पार्टी बनाउने कुरोमा सहमति भयो कि त्यो नयाँ पार्टीमा तपाईँलाई शीर्ष नेता दिने कुरा भयो कि होइन, अर्थतन्त्र चलायमान भएन त्यसको लागि चाहिँ सुधार गर्न केही दबाबका कार्यक्रमहरू नभयो कि त्यो बाहेक अरू के के भयो भन्ने कुरो त हो नि। त्यो भएको कुरो भन्न कत्रो गाह्रो कुरो हो र जयजी, कुरा मात्रै ठुलो गरेर भएन कि यो चिजमा भयो भनेर भन्नुहोस् न तपाईँ यार।
जतिको मान्छेले भोलि सांसद लड्ने मान्छे होइन।
अनि तपाईँकै कुरा सानो कहाँ भयो त? मेरो कुरा ल ठुलै भयो रे, ल ठिक छ ठुलो भयो। म अहिले किन प्रश्न आउँ, मैले जे बोलिदिइसकेपछि त्यो कुरा फेरि त्यो भाँड भैलो भइहाल्छ। त्यही भएर चाहिँ केही कुरा लुकाएर पनि राख्नुपर्छ। अहिले यो स्टेप बाई स्टेप जाने कुरा हो। भन्छ नि, लक्ष्य नओझल होने पाए कदम मिला मिला कर चल, सफलता तुम्हारा कदम चुमेगा आज नहीं तो कल। त्यो म त्यो स्टेप बाई स्टेप हिँड्ने मान्छे। म तपाईँलाई रणनीति म तपाईँलाई किन भनिराख्नु पहिले यो छ यस्तो छ, तपाईँलाई त्यहाँ रिपोर्टिङ गरेर हतार भयो, तपाईँलाई त्यहाँनिरबाट के रिपोर्टिङ गरे बापत त्यो तपाईँलाई आउँदैन भने नआओस्, त्यो ज्याला नआओस्, तपाईँ त्यो त्यतातिर छोडिदिनुहोस् अहिले।
यस्तो हो सर, तपाईँले कि त त्यो तपाईँले मसँग भेट भएको कुरो गर्नै भएन, दिपेन्द्रजीसँग भेट्दैछु, दिपेन्द्रजीसँग कुरा राख्दैछु भनेर भन्नै भएन, कि त बालेनजीसँग मेरो भेट भएको थियो, सहकार्य भएको छ, विभिन्न कुराहरूमा चाहिँ समर्थन भएको छ भनेर कि त तपाईँले भन्नै भएन, कि त भनेपछि के के कुरामा भयो भनेर पाइहाल्यो त।
ए ठुलै कुरा होइन, भेटको लागि
भएको कुरो भन्दा के गाह्रो हो र भने, भएको कुरो भन्नलाई के को गाह्रो हो र जय सर? तपाईँ हामी नेपाली होइन,
यहाँ कोही कोही अब
भोलि तपाईँ चुनाव लडेर सांसद भए पनि यहाँ सुन्नुहोस् जय सर, भोलि तपाईँ यहाँ सुन्नुहोस् जय सर, भोलि तपाईँ लिसन टु मी एकचोटि जय
ओरिजिनल नाम र ओरिजिनल नाम र ओरिजिनल फेसबाट आउँदैनन्, उनीहरू के के नामबाट आउँछन्, अनि त्यहाँनिर मैले त्यहाँ बाँड्दै गनु।
दुई पार्टी भएर भनाभन गरौँ न, कोही जसको
sir, listen to me carefully and once again है, फेरि एकचोटि सुन्नुहोस्। भोलि तपाईँ चुनाव लडेर चुनावमा लड्ने मान्छे, सांसद हुने मान्छे, भोलि चुनाव लडेर सांसद हुने मान्छे म सांसद हुन्छु भनेर लुकेर जाने हो र? जनताले प्रत्यक्ष निर्वाचित गरेर तपाईँलाई थाहा हुन्छ त, तपाईँ भोलि सांसद हुन्छ, प्रधानमन्त्री मन्त्री बन्न सक्ला, भोलि प्रधानमन्त्री बन्न सक्ला, तपाईँ के लुकेर अर्को बाटोबाट जाने हो र सांसद बन्नलाई?
ए दुई दशक, हे सुन्नु, यहाँनिर सुन्नु, यहाँ यस्तो घुमाउरो बाटो छ नि, यहाँ यस्तो रणनीति छ।
त्यो कुरो अनि
ए म त धेरै चाँडो भनिरहेको छु, दुई दशक जनजाति आदिवासी र मधेसी, त्यसमा अनुहार मुसलमान, यो दुई दशक अझै 20 वर्ष झुक्किएर परेको छ भने मलाई फाँसी दिनुहोस्, ड्याक्मै भन्छु, त्यो पनि एकदम पञ्चे बाजा बजाएर फाँसी दिनु होला। आउँदै आउँदैनन्, मलाई पुरै थाहा छ त। मैले न्वारनको नाम यो के हुन्छ भनेर पनि यो 5 दिनको लागि पनि त्यो एक दिनको लागि मुख्यमन्त्री बनाएको छ नि नायक फिल्ममा, एक दिनको लागि मात्रै दियोस् त, पञ्चे बाजा बजाएर मलाई फाँसी दिनु होला अगर एक दिनको लागि बनाएको छ भने प्रधानमन्त्री।
त्यो उहाँहरूको समर्थक र विरोधी पनि एक एकजना
के कुरा गर्नुहुन्छ?
यस्तो हो जयजी,
हुन् न।
नायक।
जति नै परिवर्तन गर्छु भन्ने, जति नै परिवर्तन, यहाँ सुन्नुहोस् जयजी, जति नै परिवर्तन गर्छु भन्ने नयाँ शक्ति आयो त्यो पनि देखियो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यो पनि देखियो।
20 वर्ष दुई दशक लाग्छ, दुई दशक।
अब कुनै पनि पार्टीले चाहिँ गर्छ भन्ने आशा जनतालाई छैन। तपाईँ गए पनि त्यो भोलि त्यो जनता बिर्सनै जाने हो, जोसुकै गए पनि त्यही हो, गर्मी कसैले केही होइन, जुन जोगी आए पनि काम हुन्छ।
ए बाबा एउटा कुरा भन्नु, श्री 5 को सरकार थियो, ए चिप्लो घस्न चिप्लो नघस्न बढी भइसक्यो, धेरै भइसक्यो।
पहिलो जोगीले धेरै खरानी घस्छ जयजी, पहिलो जोगीले बढी खरानी घस्छ, जसले बढी छ नि, जसले बढी आफ्नो प्रचार गर्छ नि त्यो मान्छेले कहिले काम गर्न सक्दैन जयजी, त्यो कुरो याद गर्नुहोस्।
काउकी काउकी काउको त्यो पस्किएर
पहिलो जोगीले बढी खरानी घस्छ, त्यो कुरो याद गर्नुहोस्। तपाईँ गए पनि केही हुनेवाला जयजी।
आँखामा छारो हानेर दुईचोटि त गइसक्यो त, दुईचोटि जसले धेरै बोल्यो दुईचोटि आँखामा छारो हानेर दुईचोटि त गइसक्यो त, अहिले पनि छ
अहिलेसम्म तपाईँको बहुदलीय जनवादमा अहिलेसम्म जति चुनाव भयो पार्टीगत हिसाबले जुन दलगतको निर्णय आयो अहिलेसम्म कुन चाहिँ गरेर देख्नुभयो जयजी?
मैले एकचोटि भर्खर म्युट गरेँ है सबैलाई। एकछिन भाइ, एकछिन आशिष भाइ, एकछिन पर्खनु, मैले सबैलाई म्युट गरेँ, जय सरको कुरा सुनौँला।
दुई पार्टी हौँ न, दुईतिर भनाभन।
मैले आफ्नो पोर्टफोलियोमा
होइन। आँखामा छारो हानेर त दुईचोटि गइसक्यो त, भेडा बनाइसक्यो त तपाईँहरूलाई।
सर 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 जय सर, एक मिनट मैले तपाईँलाई समय दिन्छु सर, सरको गाडीमा घुमाउँला।
हजुर हजुर
अनि सुन्नुहोस् न, एक मिनट अगाडि मैले पोर्टफोलियो देखाएर यो चाहिँ मैले बच्चाको कसमसुद्ध खाएर यति मलाई फाइदा भइरहेछ यतिखेरको बेलामा। मैले किन त्यो अहिले तल्लो लेभलमा धेरै लगानी गर्थेँ क्या, त्यो कारणले गर्दाखेरि हो। पहिला चाहिँ मलाई यो बुद्धि थिएन पहिला पहिला होइन, 60 62 साल, 64 68 साल, इभन 72 सालसम्म झुक्काको मार्केटमा हामीलाई त बेकुफै बनाएको त्यो हालेँ। अहिले पनि मैले अर्को पोर्टफोलियो हालिरहेको छु सर। यसबाट यो पोर्टफोलियो हेर्दाखेरि मैले तपाईँलाई के सिकाउनु मात्रै खोजेको भन्दाखेरि यसको रेटमा म सबैमा 10देखि 12%को हाराहारीमा प्रफिटमा छु सर। म बेच्दिनँ होइन, र कुनै दिन सन्जु बाबाले बेच्यो भने पनि यसै गरिकन हालिदिन्छु र अनि गफ गरौँला, हुन्छ
ठिक छ त, देखाउनु भयो ठिकै छ।
हो। तर किन लडाइँ लड्ने किन क्या, हामी लड्नुपर्ने जरुरी केही छैन बिचरा बन्टु।
लड्नु पर्ने किन होइन के, अब यहाँनिर कोहीजना सबैले सबैलाई यहाँनिर मलाई यहाँ कोही कोही मान्छेले मलाई चाहिँ त्यो अरू अरू पनि विभागबाट मलाई फोन गरिरहेको हुन्छ कि तपाईँहरूको कार्यक्रम के छ, अब तपाईँहरूको भिन्दै तरिकाले हिँड्नुहुन्छ अरे, भिन्दै तरिकाले। मैले भने तपाईँलाई किन चाहियो रिपोर्टिङ, किन म त्यो तपाईँले जुन तरिकाले भन्नु मलाई पहिला पनि त्यो उसमा हुँदाखेरि पनि अब त्यहाँ आउँथ्यो क्या टक्क, म फेरि जुन बेला जतिखेर आयो त्यतिखेर त्यसरी त मलाई थाहा हुन्छ कि यो यसरी आउँछ, मलाई यसरी घोचपेच गर्छ, त्यतिखेर उसलाई ट्याक्क त्यहाँनिर त्यो जवाब दिनु र त्यसलाई व्यवहार बोलीले होइन व्यवहारले, म त फलानु पार्टीको लु भाइ हेर भाइ, म फलानु पार्टीको, म फलानु पार्टीबाट मलाई टिकट दिएको थियो, म लडाएको थियो, म फलानुको छैन अब कार्यकर्ता, म फलानुको मलाई थाहा छैन भनेर टक्क म त्यहाँ उ गरिदिने मान्छे हो क्या त्यहाँनिर।
यो माथिको
होइन भने म यहाँ मलाई थाहा थियो, म जस्तो मान्छेलाई मलाई भित्रै हालेर कुहाउने यिनीहरूको षड्यन्त्र धेरै भइसकेको थियो के।
अनि यो माथिको पोर्टफोलियोमा त चारवटा मात्रै छ त।
दुईचोटि म त्यो भन्छ नि त्यो मौत के मुह से टक से वापस आ जाते हैं नि, त्यो दुईचोटि म चाहिँ त्यसबाट त्यसरी बचेको मान्छे हो। त मलाई चाहिँ आफ्नो प्लानिङ र आफ्नो त्यो चिज सेयर गर्न चाहिँ मन पर्दैन क्या।
नै तपाईँले भनेका चिजहरू मैले सेयरिङ गरिदिएँ क्या, मलाई मन पर्यो आफूलाई। 4 वर्षदेखि यही साथीभाइहरूसँग बसेको मान्छे म होइन, मन पर्यो।
सञ्जयजी, ए सञ्जयजी,
मैले सेयर गर्नु भने होइन, बडुजीले भन्नुभयो हाल्नलाई, तपाईँले हाल्नुभयो, बडु दाइले भन्नुभएको कुरा मान्नुभयो, मैले तपाईँलाई सेयर गर्नु भने होइन, तर ढिलो भयो भनेर मात्रै भनेको हो, मलाई चाहिँ हेर्नु परेको छैन है।
सञ्जयजी, ए जयजी, जयजी,
अब तपाईँले सर्वोत्तम पनि देखाइरहनु भएको छ, सर्वोत्तममा तपाईँलाई 10% कसरी फाइदा भयो त्यो पनि मलाई अलि प्रश्न गरिदिँदाखेरि हुन्थ्यो।
ए जयजी, जयजी, कति कराएको यार तपाईँ? एकछिन जयजी भने चाहिँ एकछिन रोकिनु न। तपाईँले त तराईको मान्छे, हामी जनजाति तराईको मूलका, हामी चाहिँ पिछडिएका मान्छे, प्रधानमन्त्री कहिले पनि हुँदैन, अझ 20 वर्षलाई हुँदैन भन्नुभयो।
20 वर्ष 2 दशक भएछ भने मलाई भन्नु होला ल।
सुन्नु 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 सुन्नु, 2 दशकलाई हुँदैन भन्नुभयो। तर तपाईँले यहाँ अहिले के के कुरा भयो, तपाईँका को कोसँग भेट भयो, के के कुरा भयो भन्दा तपाईँले त्यो कुरालाई प्रष्टसँग राख्न सक्नु भएन। अनि जनतालाई तपाईँले यसै गरी आँखामा छारो हाल्नुहुन्छ, यसै गरी आँखामा
त्यही हो आर्मी सर, आर्मी सर सुन्नुहोस्, आँखामा छारो होइन, यो 2 दशक नलागोस् भन्ने रणनीतिमा लागेको छु नि म।
तपाईँहरूलाई कसैले प्रधानमन्त्री बनाउँछ भन्नु
यो 2 दशक नलागोस्, कसरी फास्ट ट्र्याकबाट कसरी अब श्री 5को सरकार भयो, प्रचण्ड भयो, प्रताप, प्रचण्ड भयो, प्रताप भयो, प्रतापबाट भएन पी भूपति आउनु पर्यो क्या, पी भूपति।
तपाईँले भयो भनेर तपाईँ जनतालाई सबै कुरा लुकाउनुहुन्छ, सबै कुरा ढाक्नुहुन्छ। अनि तपाईँलाई फेरि प्रधानमन्त्री बनाइदिनु पर्ने जनतालाई जम्मै ढाँट्ने मान्छेलाई।
प्रधानमन्त्री चाहिएन हो, तपाईँ नै बनिस् न, सियो सियो घस्ने मान्छे, जसलाई नुन तेल दल्न आउँछ, जसलाई झुटो आश्वासन दिन आउँछ, जसलाई टुक्का टिप्पणी गर्न आउँछ, जो एकदम हकानिन आउँछ, उनीहरूलाई मात्रै आउँछ के,
तपाईँको सल्लाहले यो पोर्टफोलियो हटाइदिउँ है सर, यसले इस्यु हुनसक्छ, म पोर्टफोलियो हटाइदिन्छु।
बुझ्नुभयो? जसको पछाडिपट्टि त्यो 10वटा 12वटा थरी जोडिएको हुँदैन, त्यो चाहिँ कहाँ आउँछ? त्यो आफ्नै 12 भाइ जस्तै त्यो 15 भाइ त्यो 15 भाइ मध्ये मिस्टर 7% बाहेक अरू कुनै आउँछ? अरू मिस्टर 7% बाहेक अरू कुनै आउनै सक्दैन नि, थाहा भएको कुरा हो नि।
अब बोलो ना, क्यों सन्नाटा छ रे? अभी अभी तो मैं बोल रहा था, मुझे किसी ने भी बोलने नहीं दिया। अब तुम लोग क्यों ऐसे चुपचाप बैठे हो?
तर के छ भने नि सर, यस्तो हो कि तपाईँ यस्तो हो, यहाँ सुन्नु सर है, तपाईँले के भयो भने अब तपाईँले चाहिँ बढी आश्वासन दिए, भोलि चाहिँ म सरकारमा गएँ, म चाहिँ ठाउँमा पुगेँ भने चाहिँ परिवर्तन गर्छु, परिवर्तन देखाउँछु भन्ने जुन तपाईँको आत्मविश्वास छ नि, त्यो आत्मविश्वास छ, ठिक छ, राम्रो छ।
वह फिर सुरु भयो फेरि यस्ता।
तर तपाईँले खालि के भन्नुहुन्छ, मैले बालेनसँग भेटेँ, म चाहिँ दिपेन्द्र दाईसँग भेट्छु, दिपेन्द्रजीसँग भेटेर म कुरा राख्छु, बालेनसँग भेटेँ, बालेनसँग भेट्दाखेरि यस्ता मेरो समर्थन के समाधान भयो?
ए आयुषजी, त्यही भएर
नयाँ पार्टी बनाउने त्यसमा समाधान भयो कि आर्थिक
डाक्टर बडुले जो तपाईँहरूलाई भन्छ नि, एकदम घोच्ने तरिकाले भन्छ नि, त्यो मैले तपाईँलाई कतिखेर भने नि, अहिले पनि तपाईँले बोली सुधार्नु भएको छैन, प्यार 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 बोलेको छ बोलेको छ बोलेको छ।
भयो कि जनता गरिबी भयो आन्दोलन गरेको भयो, त्यो विषयमा तपाईँ कुरा राख्नुहोस् न, अनि पो तपाईँको कुरा पत्ता
ए कतिखेर मैले भने मोड लिएछ भन्दै, मोड लिएछ भन्दैमा जे मन लाग्यो त्यही बोलेको छ बोलेको छ
अनि तपाईँ चुनाव लड्ने मान्छे चाहिँ तपाईँ सडकमा गर्नुहुन्छ?
सर,
बोलेको छ,
चुनाव लड्ने मान्छेले जनमानसलाई चाहिँ तपाईँले
सबैले सुनिरहेको छ।
सर सर भनेको छ, जे मन लाग्यो त्यही बोलेको छ।
यसरी चाहिँ बोल्नु हुँदैन त हेर्नुहोस्।
मैले कतिखेर पनि भने मैले भेटेँ भनेर, भेट्नु कुनै ठुलो कुरा हो र?
यस्तो खाले तपाईँले चुनावमा कति भोट आउँछ भन्नु ल भन्नु त।
भोलि तपाईँ सांसद हुने मान्छे, भोलि चुनाव लडेर जित्न सक्ने मान्छे,
ए भोलि तपाईँ त त्यही हो, तपाईँले जुन भित्रबाट जुन कारबार
भोलि तपाईँ चुनाव जितेर लड्न सक्नुहुन्छ।
चुनाव लड्नु चुनावमा उठ्नु ठुलो कुरा होइन त, हेर्नुहोस् होइन।
गरिरहनु भएको छ नि, सूचना चुहाउने र त्यो जानकारी उ गर्ने तरिकाले तपाईँलाई रिपोर्टिङ गर्ने, त्यो रिपोर्टिङ गर्ने तपाईँ अब भोलि अब पिसो बन्नु होला, के भन्छ त्यसलाई, त्यो बन्दै तपाईँ नै जानु होला क्या प्रधानमन्त्री बन्न।
सूचना मैले चुहाएको होइन, मैले चुहाएको होइन, जयजी, सूचना मैले चुहाएको होइन, तपाईँकै मुखबाट सुनेको हो। तपाईँले आजभन्दा 2 हप्ता अगाडिदेखि म चुनाव लड्छु भनेर भन्नुभएको हो किन?
हो।
अनि मैले सूचना चुहाएको हुन्छ जय सर? तपाईँ आफै कुरा अगाडि भन्नुहुन्छ
चाहिँ मेरो ट्रेडिङ स्क्रिप्ट हो, ट्रेडिङ स्क्रिप्टलाई चाहिँ मैले 20% लगानी गर्छु, त्यति हो।
मैले बालेनसँग भेट्दाखेरि मेरा केही समस्याहरू, मेरो समर्थनहरू चाहिँ बालेनले स्वीकार गर्नुभयो, बालेनजीले पनि कुरा राख्नुभयो भनिरहनु भएको छ। त्यो विषयमा पार्टी फरक बनाउने घोषणा गर्नुभयो पार्टी नयाँ खोल्ने कुरामा समर्थन भयो कि, त्यो कुरो त राख्नुहोस् न, अनि तपाईँको कुरोमा एकुरेट हुन्छ त। खालि गफ मात्रै दिएर यस्तो गर्ने उस्तो गर्ने सरकारको मात्रै गरेर हुन्छ? तपाईँले पनि त केही कुरो देखाउनु पर्यो नि।
ए आयुष, ए आयुष भाइ सुन सुन, ए सुन न सुन सुन न सुन, ए कतिखेर भने अरे मैले कतिखेर भने, मैले कतिखेर भने मलाई बालनसँग कुरा भयो
सरकार बन्नलाई केही कुरा भएको छ कि कुरो अहिले भन्दिनँ जनतालाई, अनि
आशिष, आशिष होला, आशिष, आयुष
भनेर? के मलाई त्यो बोल्या छ बेकारमा, त्यो खाली वही हात एउटै कुरालाई घसाछ घसाछ।
तपाईँले आफै अघि भनिरहनु भएको छ सर, आफैले भनिरहनु भएको छ तपाईँले।
जे आफूले बोल ल, रेकर्ड भइरहेछ भने रेकर्ड सुनाउ त ल त। अस्ति नै भने होइन रेकर्ड भइरहेछ भनेर, ल सुनाउ त मैले कतिखेर भने मलाई थाहा हुँदैन।
म सुनाइदिउँ, म सुनाइदिउँ।
भए त मैले अगाडि रेकर्ड गर्छु
तिमीहरू जस्तै अरूहरू जस्तै यहाँ दारू खाएर बोलेर होस हवासमा 2074 सालदेखि माछा मासु पनि छोडेको मान्छे हो म।
होइन, त्यो आरबी सरलाई, हाम्रो आरबी सरलाई सोध्नुहोस्।
दारूको त कुरै नगर। तिमीहरू अब त्यो दारू खाएको बेलामा के बोलेको छु भनेर आफूलाई थाहा हुँदैन, मलाई थाहा एक एक वर्ड थाहा हुन्छ। मैले
ए सर, जयजी तपाईँ नपत्याए आरबी सरलाई सोध्नुहोस्,
तेरिका ए तेरिका
पुरै होस हवासमा पुरै होस हवासमा
सनजीलाई सोध्नुहोस्,
ओके, अरू दुईजना एकजना
हुन्छ, कतिखेर के बोलेको छु भनेर सबै थाहा हुन्छ।
न, तपाईँले के भनिरहनु भएको थियो अघि
विरोधी भएर अरू दुईजना बोल्नु।
सर, एकछिन पर्खनुहोस् न।
भन्ने कुरो?
जय सरलाई चाहिँ, जय सरले मलाई के भन्नुभयो भने तपाईँको पोर्टफोलियो देखाइदिनुहोस्, तपाईँको स्क्रिप्टहरू पनि देखाइदिनुहोस् भन्नुभयो। मैले सबै देखाइदिएँ। सरलाई अब मैले सरले देखाइदिनुहोस्,
सन्जुको पोर्टफोलियोकै कुरा छ फेरि।
पोर्टफोलियो
सरले देखाइदिनु।
ए सन्जुजी, ए सन्जुजी, अरूसँग पोर्टफोलियो छैन क्या हो यहाँ?
चारवटा मात्रै हो दाजु,
कति पोर्टफोलियो देखाउनु पर्यो यार? हामीले चाहिँ जय सरलाई भन्नु खोज्यो
त्यही चारवटा सेयर छ त हो दाजुको पोर्टफोलियो। पिसिबिएल छ, 12% रिटर्न कसरी भयो? कहिले किनेको दाजु यो पिसिबिएल 12% रिटर्न आउने गरी?
देखाएको देखाइ हुनुहुन्छ उहाँले फेरि।
होइन, हामीले जय सरलाई सोधेको चाहिँ के भने अब दिपेन्द्रजीसँग उहाँले कुरा गर्नुभयो ल ठिक छ। अब त्यहाँ 20 नम्बर ब्रोकरका चाहिँ पैसाका समस्याहरू, पैसाका कुराहरू, त्यहाँ फँसेका कुराहरू पनि छन्, यहाँ सेयर बजारका समस्याका कुराहरू पनि छन्। उहाँले विशेष गरी चाहिँ कुन चाहिँ कुरामा चाहिँ उहाँले चाहिँ विशेष फोकस गरेर चाहिँ दिपेन्द्रजीसँग कुरा गर्नुभयो, के गर्नुभयो? अहिले हाम्रो समसामयिक समस्याको कुरा गर्नुभयो कि सेयर बजारका समस्याको कुरा गर्नुभयो कि त्यो 20 नम्बर ब्रोकरमा चाहिँ पैसा चाहिँ नदिया, ब्रोकरले पैसा नदिया भन्ने कुरो छ, त्यो सम्बन्धी चाहिँ कुरा गर्नुभयो कि जय सरले चाहिँ कुन चाहिँ कुरामा चाहिँ बढी फोकस गरेर कुरा गर्नुभयो त्यो भन्नु न।
परमेश्वर आरबी दाजु पार लगाइदिनु पर्यो।
अनि जय सर, यो केजिएफ 3 आउँछ भनेर फाइनेन्समा
ए होइन, पिसिबिएल को
अब यस्तो कुरामा त जय सर कहाँ
किनिएको छ,
भएको कुरो
बोल्नुहुन्छ र फेरि?
आउँछ।
पिसिएल 282 83देखि किने है, 282 83देखि 287सम्म किने भएको भएर, के अरे सरी 182देखि लिएर 87को बिचमा किने भएको भएर 200को माथि जहाँ गएको थियो नि, त्यो भएको भएर मलाई आएको है सन म्याडम।
यस्तो कुरामा त कहाँ बोल्नुहुन्छ र फेरि उहाँले?
ल धन्यवाद दाजुले क्लियर गर्नुभयो, सन्जु दाजुले।
ओके
ल हाम्रो क्युरियोसिटी। अब हाम्रो जय दाईले भन्नु कि यो केजिएफ 3 फाइनेन्समा आउँछ भनेर रिटेलरहरूको अलिकति पैसा यसमा फस्यो, यो चाहिँ के कुरा भएको छ? तपाईँको कुरा भएको छ भने दिपेन्द्र अग्रवाल दाजुसित।
सर प्लिज बोल्नु सर, बोल्नु सर। जय सर, सरलाई रिस उठाउने बनाइरहेको छन् यहाँ, कुरा बुझाएको छु मैले।
होइन, रिस उठाउने कुरो होइन के सन्जु सर, कस्तो छ भने यस्तो हो के सन्जु सर, रिस उठाउने बाटो बनाएको होइन उहाँले, खालि सरकारको विरोध यस्तो हो के सन्जु सर यस्तो हो, हामीले उहाँलाई हामीले पेलेको होइन।
तर नरिसाइकन सर एकदम डाउनमा मजाले बोल्न मिल्छ। यहाँ त रिस उठाउनु मलाई सन्जीले आउनुभयो होइन, मैले 212मा पिसिबिएल बेचेको थाहा पाउनु भएन नि होला।
के हुन्छ भने सरकारको मात्र विरोध गरेर भएन नि सर, सन्जु सर, सरकारको विरोध गरेर हुँदैन। सरकारले पनि होला काम गरेन होला, काम नगरेको ठाउँमा त छ ठिक छ, तर खालि सरकार मात्र गाली गर्ने, आफ्नो पार्टी गयो भने मात्र राम्रो हुने, आफू त्यो ठाउँमा गयो भने मात्र राम्रो हुने, त्यसको लागि चाहिँ आफू बन्ने भन्ने, आफू बनेपछि त्यस्ता मान्छेहरू सबै ठाउँमा लगाउने, आफू गएपछि त्यो सबै समस्या समाधान गर्ने भन्ने जुन उहाँको कुरो छ नि, त्यो गफ मात्र दिएर भएन कि यो यो कुरोमा चाहिँ बनाउने, यो यो विषयमा चाहिँ मेरो छलफल भयो, म जस्तै यो ठाउँमा म भेट्न गएँ, मेरो भेट भयो भनेर त के विषयमा चाहिँ बहस भयो, के विषयमा चाहिँ कुरा भयो, त्यो कुरा राख्नुहोस् भने हो नि त खासमा। यदि उहाँले आफै त्यो कुरा राखिरहनु भएको छ, यदि त्यो कुरा उहाँले राख्नु भएको भने त्यो विषयमा कुरा राख्नलाई उहाँलाई कत्रो आइतबार हो र?
छोडिदिनु त आज उहाँलाई आज छोडिदिनुहोस् न, आज उहाँलाई छोडिदिनुहोस्।
हो,
फ्रस्ट्रेसन पोख्नु होला के होला कसो होला।
ओके ओके, ठिक छ सन्जु सर।
तपाईँहरूलाई त मैले भन्ने कुरो त सिकाइसकेको छु सर तपाईँले बुझिरहेको छु।
त्यो चाहिँ आशिष सरको कुरा पनि मैले सहमति पनि जनाएँ, किनभने सुझाव दिँदा पनि एकदम रचनात्मक हुनु पर्यो होइन, एकदमै हाइपोथेटिकल मनगणित तरिकाले अरूलाई आरोप लाउनु चाहिँ त्यो पनि न्यायोचित हुँदैन होला होइन। सुझाव दिँदा पनि एकदम लजिकल होस् र होइन,
हो नि सर, हो नि सुमन सर।
हो हो।
अब उहाँ भन्दै हुनुहुन्छ कि
समस्यामा मात्रै यस्तो हो कि समस्यामा फोकस गर्ने भन्दा पनि समाधान केन्द्रित सहित समाधान सहितको सुझाव दिएपछि हुने, फेरि त्यो चाहिँ नआउने होइन, समाधान सहितको सुझाव चाहिँ नआउने होइन।
भागे भागे सुमनजी, भागे भागे भागे।
समस्या मात्र के आउने के बढी?
नेताजी बन्न, नेताजी आज भाग्नुभयो, भोलि उहाँलाई फेला पऱ्यो भने समातेर पछार्नुपर्छ। आजलाई भाग्नु।
समस्यामा बहस भन्दा पनि समाधानमा बहस भइदिएको भए म पनि सुन्न अलिक ढिलो आएँ आउन चाहिँ। समस्यामा बहस भन्दा पनि समाधानमा बहस भएको भए चाहिँ अझ मजा हुन्थ्यो, तर यहाँ चाहिँ खालि समस्यामा मात्रै बहस थियो।
होइन, त्यही त नि।
आशिष सरले पनि अलिकति समाधान केन्द्रित बहस चलाउनु भएको भए हुन्थ्यो, तर जवाफै आएन होला आशिष सर होइन। ठिक छ, अब समाधान।
होइन,
हामीले पनि के के समाधानको उपायहरू
हामीले सही रूपमा प्रश्न गरेकै छौँ नि जयजीलाई, होइन आरबी सर?
अरे जयजी कुछ बोलो आप भी।
होइन, हामीले पनि समस्या समाधानका विषयहरूमा के के छलफल भयो भनेर सोधेको हो। त्यो सोद्धाखेरि उहाँले चाहिँ खोइ अहिले उत्तर दिनु भएन, अहिले त हुनुहुन्न क्या हो।
होइन, उहाँले भन्न चाहनुहुन्न रे, उहाँ गोप्य छ रे, गोप्य।
हुनुहुन्छ। फेरि उहाँले आफै भन्नुभयो मैले यहाँ यहाँ भेटेँ, यो ठाउँमा गएर भेटेँ, योलाई भेट्दैछु भनिरहनु भयो। अब उहाँ फेरि चुनाव लड्दै पनि हुनुहुन्छ होइन, चुनाव लडेर भोलि चुनाव लड्छु भन्ने उसलाई चाहिँ उहाँले चाहिँ के भने इन्फर्मेसन लिक नगर्नु भने फेरि सूचना ए लडेर तपाईँ हुने भए जनताले चुनाव जितेर भोलि त्यही सांसदले चुनाव जितेर उहाँले सांसद हुने होइन, उहाँलाई कसैले जनतालाई थाहा नै नपाइकन सांसद हुने भए त चोरबाट सांसद हुन मिल्छ? त्यही जनताले चुनेर त्यही जनताको माझमा गएर माला लाएर सांसद भवनभित्र छिर्ने होइन भने त्यस्तो मान्छेले यो सूचना नलुकाउनु, यो कुराहरू चाहिँ बाहिर ल्याउन हुँदैन, बाहिर ल्याउन हुँदैन, यो लिक गर्नु हुँदैन भन्नुहुन्छ कि? किन लिक गर्नु हुँदैन? जनतालाई भएको कुरो भन्न कत्रो कुरो हो। म यो काम गरेँ, यो काम गर्छु, यो ठाउँमा मैले भेटेँ, उहाँले यस्तो समर्थन राख्नुभयो, यस्तो कुरामा मेरो कुरा भयो, त्यसमा मैले पनि समर्थन राखेँ, आलेजीले पनि कुरा गर्नुभयो, मैले पनि समर्थन राखेँ भन्नलाई के कुराले रोकेको छ र? उहाँले आफै भन्दै हुनुहुन्छ फर्स्ट टाइममै होइन, यो कुरा हो, यसरी सरकार बनाउनुपर्छ, म यस्तो ठाउँमा गयो भने यस्तो गर्छु, हाम्रो चाहिँ छुट्टै एउटा योजना बन्दैछ भनिरहँदा के चाहिँ गाह्रो हो र त्यो विषयमा बस्न? अचम्म।
भन्टो, अरे भन्टो।
ल अब आरबी सरकै कुरा सुनौँ। आरबी सर, आजको यो नीति तथा कार्यक्रममा सेयर बजारको यो समस्याहरूको विषयमा पनि समाधानका लागि निचोड बनाउने भन्ने जुन छ, यसलाई कसरी लिनु भएको छ, यो समग्र नीति तथा कार्यक्रमलाई कसरी लिनुभयो आरबी सर? तपाईँको यसो ओपिनियन सुनाउँ न छोटो।
यस्तो हो आशिषजी, यस्ता कुराहरू पहिला नै पर्दै आएको हो। अब यिनीहरूले के कसरी कार्यान्वयन गर्छ, भोलि भोलि अब बजेटमा कसरी पर्छ, मौद्रिक नीतिमा कसरी पर्छ, त्यहाँपछि हेरेर अनि हामी एक दिन चाहिँ समग्र रूपमा बहस चलाउँला। अहिले हामी बन्टुतिर जाँदैछौँ। बन्टु, आयो बन्टु, खाना खायो बन्टु?
बन्टु त निदा हो,
आयो क्या बन्टु यार,
बन्टुको कुरो सुन्नुपर्छ बरु।
दाँत मात्रै निस्किन्छ त।
हजुर नमस्कार नमस्कार। म बोलेको सुन्दैन क्या?
ल काफलजी, ल भन्नुहोस् के छ आजको दिनभरिको के चाहिँ सुनाउनुहोस् त हालखबर, के के तपाईँले के के कहाँ कहाँ के के थाहा पाउनुभयो, के के लिएर आउनुभयो, ल भन्नुहोस्।
आरबी सर, हाम्रो जय सर चाहिँ किन नबोल्नु भएको?
खोइ जय सर हुनुहुन्छ र भने हुनुहुन्न त। ए जय सर आउनु, ए त्यो चेन्ज गरेर आउनुभएछ नि त, फेरि भाग्नुभयो यार। ए हुनुहुन्छ हुनुहुन्छ। ए जयजी के लिएर आउनुभयो यार तपाईँले फेरि? ल म
जय सर चाहिँ ओरिजिनल
के भयो भन्नुहोस् न, भन्नुहोस् के भयो, के पुगेन भन्नुहोस् त।
एकदम एकदम पुगिरहेछ। एकदम हाम्रो जय सर चाहिँ एकदम एउटा एकदमै राम्रो मधेसी हुनुहुन्छ है, एकदम राम्रो। उहाँ चाहिँ एउटा माछा मासु पनि खानुहुन्न, जाँड रक्सी पनि खानुहुन्न, हनुमान चालिसा दिनहुँ पाठ गर्नुहुन्छ, एकदम राम्रो मधेसी हुनुहुन्छ। तर त्यो अघिको त्यो कुरामा चाहिँ तपाईँले चाहिँ 1 2 3 गरेर भनिदिनु।
किन भन्ने रिपोर्ट गर्नु परेको छ बहिनी तिमीलाई। तिमीले रिपोर्ट गरेन भने तिमीलाई त्यहाँनिर आज यस महिनाको स्यालेरी दिँदैन र मैले तिमीलाई भनिदिनु पर्यो।
बहिनी, बहिनी।
बहिनी या दिदी, अब के भन्नु अब तिमीलाई?
हजुर दाइ, के छ टेलिग्रामको लिङ्क माथि हाल्नु पर्यो।
जयजीको चाहिँ मलाई धेरै कुराहरू मनपर्छ। उहाँको कुरा चाहिँ अहिले उहाँले जुन यो बोर्ड राख्नु भएको छ नि, ल यति वर्षमा यति पैसा हुनुपर्छ भनेर भन्नुभएको छ। उहाँहरूले अब त्यसैको लागि बजारमा लडिरहनु भएको छ। जयजीहरू, दिपेन्द्रजीहरू पनि त्यसै गरी कमाऊ, सबैलाई कमाइदियो भनेर लडिरहनु भएको छ।
उहाँले त त्यो आफ्नो उमेरभन्दा उसको 10 गुणा 50 गुणा बढी भइसक्यो।
जयजीलाई
हामीले चाहिँ त्यसैको लागि प्रयत्न गरिरहेछौँ।
हो,
हार्छु भनेर थाहा हुन्छ हुँदैमा त्यही भएर चाहिँ भरको पैसा बचाइहाल्छौँ हामीले।
यो जय सर, यो महान हस्ती हुनुहुन्छ नि दुईजना
दाजु,
हो, तपाईँको त्यो
जय सर, यो महान हस्ती हुनुहुन्छ नि, उहाँहरूले चाहिँ उहाँहरूको भनाइ हो यो तपाईँले राख्नु भएको चाहिँ डिपीमा राख्नु।
दाजु, मेरो सनसाइन जिबीमा के भन्ने,
अब त्यो त हेर्नु पर्यो नि, आफूले पनि हेर्नु पर्यो, सर्च गर्नु पर्यो कसले के भनेको छ भनेर।
मेरो सनसाइन जिबीमा के भन्ने भने जय दाजु, हो जय
यो त त्यसो त उहाँहरूको त किन होइन, उहाँहरूको नाम त बेच्नु भएन नि त, उहाँहरूको नाम चाहिँ उहाँहरूको टाउकोमा हालेर चाहिँ उहाँहरूले भनेको भनेर त बेच्नु भएन
एकको कुरा एकैचोटि जोत्या छ जोत्या छ। मैले त्यही भएर त मैले उहाँकै फोटो हालिदिएको छु। म आफ्नो फोटो हालेर उसको खालि त्यो भनाइ मात्रै हाले होइन क्यारे, उहाँहरूको अनुसार नै हालेको
होइन। उहाँहरू दुईजनाको भनाइ भनेर त कहाँनिर छ भनेर नि हामीले पनि एकचोटि हेर्न पाए, अझ थप जान्न पाए चाहिँ हामी पनि आभारी हुने थियौँ कि जय।
होइन। इमेज आएको थियो, उडेर इमेज आएको थियो, इमेजलाई कोटको के अरे स्क्रिनसट गरेर हालिदिएको त्यसमा।
हो, त्यसमा केही छैन। यो चाहिँ मिनिमम स्ट्यान्डर्ड, मिनिमम चाहिँ यति हुनुपर्छ भन्ने जयजीको कुरा हो। यति चाहिँ हाम्रो उमेरमा हाम्रो
यो कुरा चाहिँ मलाई राम्रो लाग्यो र मैले हालिदिएँ। तपाईँहरू पनि हेरिराख्नुहोस् र तपाईँहरू पनि बुझिराख्नुहोस्। त्यति छैन भने त्यसको लागि प्रयत्न गर्नुहोस्।
हो, प्रयत्न गर्नुहोस्। हो, प्रयत्न गर्नुले सक्नु भएन होइन,
ए भनेको उहाँहरू दुईजनाले भनेको चाहिँ होइन, होइन यो रतन टाटा र गौतम अनिल अडानीको होला यो फोटो त होइन,
होइन धनीहरूसँग
जय सर, यो
उहाँहरूले भनेको चाहिँ
जोडिया हो
जय सर,
होइन होला है।
बोल्नेको लागि बोल्नुहुन्छ भने बोल्नुहोस्, अब त्यसमा मलाई के भन्नु छैन।
यो कमाइ कसको? सन्जु दाईको कमाइ हो?
ल,
यो कमाइ सन्जु दाईको हो?
होइन, त्यो कुरालाई धनीहरूसँग जोडिया हो। अनि हामीले केही गरी हामीले हाम्रो उमेर अनुसारको चाहिँ सम्पत्ति कमाउन सकेका छैनौँ भने जयजीहरू जस्तो सबको चाहिँ कुरा सिक्यौँ, जयजीहरूसँग चाहिँ सङ्गत गऱ्यौँ भने चाहिँ हामी त्यसरी त्यो सम्पत्ति चाहिँ मिट गर्न सक्छौँ। त्यस कारणले जयजीहरूको आगामी नीति तथा कार्यक्रमहरू, आगामी योजनाहरू, आगामी रणनीतिहरू के के छ अलिकति भनिदिनुहोस् न भन्दा नि जयजीले भन्नुभयो भने क्या, अलिकति त भन्नुहोस् यार, अलिकति हिन्ट्स त दिनुहोस् हामीलाई।
सरहरू एकजना मधेसीमाथि सबै यसरी नखनी।
कालीचरणजी चाहिँ कहाँबाट हो?
भनिएको होइन कि अब उहाँले राजनीतिक नेतृत्व गर्नु खोज्नु हुँदैछ होइन। अब जस्तो उहाँहरूको भिजन, उहाँहरूको एजेन्डा के छ, हामीले पनि मतदान एउटा सक्षम योग्य नागरिकलाई हाल्न पाए हामीलाई पनि केही राहत हुने थियो होइन।
म पनि विराटनगरको
त्यो कारणले गर्दा हामीले पनि अलिकति क्रस क्वेसन सुने हो कि अब एउटा योग्य पोलिटिसियनको खाँचो छ हाम्रो देशमा होइन, त्यही भएर सोध्या मात्रै हो, खन्या होइन।
मधेसी,
अब उहाँहरूको भिजन एजेन्डा मन पर्यो भने त हामीले पनि एउटा देशको लागि राम्रो नेतृत्व पाउने थियौँ नि।
म पनि विराटनगरको मधेसी भएको हैसियतले जय मधेस है, जय मधेस।
राम्रो कुरा गर्नुहुन्छ, राम्रो रिसर्च गर्नुहोस्, राम्रो छलफल गर्नुहोस्।
अहिलेको इमेजले तपाईँहरूले के बुझ्नुभयो भन्नु ल?
जयजी।
हामीले के बुझौँ भने त्यो इमेजमा भोलि एउटाको यहीँनिर भएको मान्छेको कसैको टाउको जोडिने छ, त्यही बुझौँ।
यो जय सर, यो सन्जु दाईको कमाइ हो?
होइन, यस्तो बेलामा जब सबैजना प्यानिक भइसक्छ, जब सबैतिरबाट निराश हुन्छ नि, यो केही हुँदैन, यहाँ केही हुँदैन, यहाँ कतिखेर पनि केही हुँदैन भनेपछि हो बल्ल चाहिँ त्यहाँनिर आश हुन्छ क्या। हो त्यहाँनिर आश मैले हेरेको थिएँ। मैले पहिले रिस उठेर मैले यो स्टेपमा पुगेको थिएँ है। फेरि त्यो फेरि सही टाइम, त्यही टाइममा एकदम फुल टच बल आएको थियो, मैले रिसाएर बल्ल हान्दाखेरि छक्का गएको थियो। त्यो फेरि संयोगले गएको थियो।
गोल भयो।
फेरि त्यो 2 रुपियाँ 4 रुपियाँ अझै तल पनि जान सक्थ्यो, तर गएन, 1 रुपियाँ गए सायद, कि 1 रुपियाँ के 8 आना गए तल, होइन?
अनि जयजी तपाईँले आज
हो यस्तो बेला समाउनु पख्नु न यार, बोल्नु होला, बोल्नेको लागि नबोल्नु न, पख्नु न।
ल ल ल ल ल ल ल भन्नु,
मेरो रिल कट्यो भने फेरि म थप्दिनँ, फेरि म तपाईँ अघि जस्तो फेरि लाटो भएर भएर सुनिबस्छु।
Please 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 continue.
यहाँ हेर्नुहोस्, तपाईँले भन्नुभयो नि सही उमेरमा यति उमेरमा यति पैसा भएन भने के गर्ने हो, यस्तै यस्तै रुमेर बस्ने। जब सोना हामी 37 रुपियाँ कति पैसामा किनेको थियौँ नि, मैले उसलाई ठ्याक्क 5 रुपियाँ, त खालि 5 रुपियाँ तल आइज बाबु, म र मेरो ग्रुप चाहे म र मसँग आबद्ध भएका मान्छेहरू र मलाई चिन्ने जाने फेसबुकदेखि लिएर जसले मलाई मेसेज गरिरहन्छन् या मैले जसलाई उ गरिरहन्छु, जसको जति जति औकात छ त्यति त्यति म चाहिँ बाई गराउँछु र किन्ने नै हो, पिट्ने नै हो, यही रेटमा पिट्ने नै हो।
अब क्लियर कट जय सर यस्तो हो कि पास्ट is past. अबको भोलिको दिनमा कुनै स्टक चाहियो के जय सर?
जति त्यही तारिकमा गएर त्यहाँ तारिक मैले दिएको छु, मैले त्यहाँ छ हेर्नु, त्यही तारिकमा सिधै एउटा बाई
हो योजना हो त यस्तो जय सर जस्तो योजना।
पास्ट is पास्ट हो के जय सर?
गरेको छु मैले, बाई गरेको पनि हो, गरेको पनि हो, गराएको पनि हो।
अब बित्यो, हामीले त्यो अपर्च्युनिटी गुमायौँ होइन जय सर, त्यो बित्यो होइन।
होइन।
हामीले त्यो अपर्च्युनिटी गुमायौँ, अब एउटा नयाँ स्टक दिनु पर्यो के जय सर हामी।
र त्यो दिनपछि यसरी हात धोएर चाहिँ मैले परिनँ। अरू अरूमा 18, 19, 39, 39% तर यो जति सटिक चाहिँ लागेन।
सुमन सर, अस्ति हाम्रो सन्जु दाइले 30 30वटा दिएको छ त स्क्रिप्ट त।
हो, यस्तै यस्तै वर्षमा दुईवटादेखि तिनवटा मात्रै सटिक लागिहाल्यो भने तपाईँहरूले जति उमेर छ त्यति अनुसारले अघि मैले पोस्ट गरे अनुसारको पैसा तपाईँसँग हुन्छ नै। यो चिजको ग्यारेन्टी मै लेखेर दिन्छु,
जय सर नमस्कार।
अरू केही बोलिनँ मैले।
अनि जयजी
जय सर, मलाई
तपाईँले आज 60 अङ्क मार्केट बढ्छ भन्नुभएको थियो, लगभग आधी जति 28-30 अङ्क, 28-29 अङ्क बढ्यो, लगभग 50% तपाईँको अनुमान चाहिँ मिल्यो है। अनि अब भोलिका दिनहरूमा चाहिँ मार्केट के होला र भोलिका दिनमा पनि त्यस्तै गरी कमाउन सक्ने खालको स्क्रिप्टहरूमा तपाईँले चाहिँ कुन कुन स्क्रिप्टलाई चाहिँ तपाईँले यसो हेरिरहनु भएको छ, त्यो स्क्रिप्टहरूबारे केही भन्न मिल्छ भने हाम्रा चाहिँ सारा साथीहरू सुन्नलाई तयार छन्, यसो भनिदिनु न एक दुईवटा।
आरबी सर, म यसमा जोडेँ एउटा। जय सर नमस्कार। अनि यो आज 28.62 बढ्दाखेरि नि मेरो चाहिँ स्क्रिप्ट चाहिँ रातो छ, मैले स्क्रिप्ट छान्न नजानेको। जय सर।
बुद्धि नभएका साला कुकुरहरू, लाज हुँदैन अलिकति तिमीहरूलाई?
यो नबजाउनुहोस् न सर अर्काको अडियो, यहाँ लाइभ छलफल भइरहेछ, यो नबजाइदिनुहोस्।
राम्रो बोल्नु हुँदो रहेछ उहाँ।
सबैले आफ्नो आफ्नो तरिकाले देखाए होइन। उहाँ बडु दाइले पनि देखाउनु भयो यस्तो यस्तो छ फन्ना हे हेर्नु भनेर। उहाँ सन्जु सरले पनि सन्जु बाबा सरले पनि दुईचोटि देखाउनु भयो होइन, एउटा सानो एउटा अर्को पोलोफोलियो देखाउनु भयो। मैले चाहिँ मसँग जे छ त्यही देखाएँ। सबै पैसा चुनावमा हारिसकेको मान्छे मसँग पैसा पोर्टफोलियो भएको देखाउने, खालि ज्ञान मात्रै बाँड्ने बाहेक अरू के नै छ र मसँग।
अबको भोलिको दिनमा चाहिँ कुनै स्टक यसरी चल्ने कुनै एक दुईवटा भन्न सक्नुहुन्छ हाम्रो जय सर? यस्तै यो सोना जस्तै चाहियो कि?
सोना नहीं चानी नहीं हमें प्यार चाहिए, प्यार गर्नु न पहिला, ठिक भयो।
होइन, बितेको कुरालाई त अब यो छलफल गर्नु पनि उपयुक्त हुँदैन, त्यो अपर्च्युनिटी त हामीले गुमायौँ होइन। अब भोलिको दिनमा यो सोना जस्तै स्टक चाहियो कि जय सर?
अरे बाबा, सर्वोत्तम त तपाईँलाई फ्री अफ कस्ट, सर्वोत्तम त फ्री अफ कस्ट मैले ज्ञान बाँडेको हो नि। मेरो मनमा लागेको कुरा मैले भन्नुपर्ने के थियो, मैले मेरो मनबाट निस्कि त हाल्यो। अब बेलैमा तपाईँले अब 29 भनेपछि 41मा नकिन्ने, 41मा चुस्सा खाएको भए हुन्थ्यो नि त, 42मा खाएको भए हुन्थ्यो, 55मा खाएको भए हुन्थ्यो, 53मा खाएर फेरि 880मा बेचेको भए हुन्थ्यो, 900मा बेचेको भए हुन्थ्यो।
यस भनेको सर्वोत्तमको एउटा सोना जस्तै एउटा
अब त्यो गर्नु पर्यो नि। अब
होइन, मलाई यस्तो के पास्टको कुरो भन्दा पनि अबको फ्युचर भनिदिनु पर्यो कि सर। यो पास्टको कुरो अब त्यतातिर जाँदा अलिकति टाइमै वेस्ट हुन्छ होइन। भोलिको दिनमा चल्ने स्टकहरू एकदम क्लियर कट यसरी भनिदिनु न, जस्तो तपाईँले पास्टको कुरो भन्नुभयो नि,
फ्युचर तपाईँको चार्टले भनिरहेछ माथिबाट तल तल जाँदैछ, त्यसको अर्थ गरिदिनु न। अब त्यहाँ प्रश्न न, त्यहाँ चार्टले के भन्दैछ
एकदम क्लियर भनिदिनुहोस् न। म एकदम बुझ्दिनँ कि एकदम क्लियर कट चाहिन्छ कि मलाई होइन। अब त्यो पास्टको कुरो बित्यो सक्यो
अनि तपाईँको चार्टले के भन्दैछ त्यो पहिला प्रश्न गर्नु न, अनि भन्छौँ नि हामी पनि। तपाईँको चार्टले के भन्दैछ त्यहाँ हाल्नु भएको छ नि ब्याकग्राउन्डमा इमेजमा।
होइन। जस्तो तपाईँले चाहिँ अब अगाडि पास्टको कुरोलाई चाहिँ जसरी स्क्रिप्टको नामै सहित अब प्राइजै भनिदिनु भएको थियो नि, यसरी अबको फ्युचरको लागि चाहिँ स्टक एक दुईवटा भनिदिएर नामै यसरी भनिदिनु भए चाहिँ हामी जस्तोलाई अलिकति भर्खर मार्केटमा आएकोलाई चाहिँ क्लियर कट हुन्थ्यो कि बुझ्न अलिकति सजिलो हुन्थ्यो।
त्यो अब आगीलाई खाने बेलामा रिस उठ्छ भन्छ नि, जब म त्यो भन्छु नि अनि त्यतिखेर यहाँनिर मलाई नि इज्जत गर्ने, एकदम मजाले इज्जत गर्ने, एकदम हस् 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 एकचोटि भन्दाखेरि हस् सर हस् सर भन्ने, तिनचोटि हस् सर भन्ने मान्छेले विश्वास गरेर मलाई चाहिँ हो क्यारे हो क्यारे गरेर उसले लास्टमा मलाई खोलेको कुरा, मसँग 10 किता पुरानो थियो, मैले त्यो बेचेको थिइनँ के अरे आइपिओ वाला, अनि मैले के अरे त्यो थियो र मैले 90 किता किनिदिएको थिएँ। अब कोहीले भन्यो कि मैले धेरै होइन 500 किता किनेको थिएँ, त्यो 5000 50,000 किता खाने मान्छे नै थिएन क्या। 5000 एउटा कि दुईजनाले मात्रै 5-5 हजार किता खाए
राजु सर, यसो के यो थिए थिए भयो भन्नुभन्दा पनि अब यो हुनेछ भनेर चाहिँ एक दुईवटा कुरा बरु भनिदिनुहोस् न सर।
होइन। त्यस्तै तरिकाले तपाईँलाई मैले भने पनि तपाईँले नि अहिले जसरी भन्नुभयो, अहिले जस्तै प्यासा हुनुहुन्छ नि, त्यो मैले भनेर पनि तपाईँलाई केही फरक पर्दैन, त्यो केही तपाईँले नाप्नुहुन्न त्यहाँनिर।
थिए भन्दा पनि।
ए हो क्यारे भन्छ, होस् न त, ल त try, just try, paper work गरे जस्तै 100 किता किनिदिनुहुन्छ, त्यसले केही फरक पर्दैन। भोलि तपाईँले भन्नुहुन्छ म के कति भयो, छैन 100 किता किनेको थियो, ल ठिकै छ, अनि मैले बेची पनि हालेँ, 65 रुपियाँ गोटामा आयो बेचिहालेँ।
यो यस्तो क्या जय सर, यो तपाईँले पास्टमा भन्नु भने एकदम सजिलो तरिकाले सोना भनेर तपाईँले डिबीमै राखिदिनु भयो।
बेलैमा बेचिहाल्छ।
यस्तै अबको फ्युचरमा हुनेवाला एक दुईवटा स्टक चाहिँ यसरी राखिदिनुहोस् न सर, हामी अलिकति आभारी हुने थियौँ कि त्यो त्यति गरिदिनु भएको भए हामी जस्तो नयाँ लगानीकर्ता होइन, टेक्निकल अलिकति नजानेकोलाई चाहिँ अलिकति सजिलो।
त्यो समय आउँदैछ, समय आउँदैछ, मलाई पनि थाहा भइरहेछ। यहाँनिर गमाउने कमाउने मान्छे जम्मा जम्मी 3.5-4% छन्, 10% भन्छन् मान्छेले, तर होइन, नेपालको परिवेशमा अहिले हेरिरहेको छु 3.5देखि 4% मात्रै कमाउने मान्छे छन्, बाद बाँकी सबै थोरै बहुत थोरै बहुत 30देखि 42%, 42, कोही कोही त भन्छ म त 47, 48, 65%सम्म म लस गरिसकेको मान्छे छु, म मात्रै म मर्न मात्र बाँकी छ भनेर पनि भन्न भ्याइसकेका छन् मान्छेहरूले। अब उनीहरूलाई पनि राहत हुने तरिकाले अब टक्क यस्तै आउँदै गर्छु ठाउँ ठाउँमा बेला बेलामा। अब मलाई र्याक र्याक्ती पार्नु भयो भने कुनै बेला यस्तै सुत्ने बेलामा अब म त्यो टक्क अब कि त बिहान कि त सुत्ने बेलामा टक्क यसरी नै स्क्रिनसट हालिदिन्छु। त्यही दिन जुन दिन मैले बाई दिएको हुन्छु त्यही दिन अब हालिदिन्छु। अब तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुन्छ।
भनेपछि कहिले हाम्रो जय सर जस्तो आज कुर्दा भयो जय सरलाई कति बेला जय सर सुत्नुहुन्छ र त्यो बेला डिबीमा हालिदिनुहुन्छ भनेर कुर्दा भयो।
आजै हाल्छु भन्ने होइन, अब हेरौँ न, अब 1-2 दिन, 10 दिन, 5 दिन कुर्नुहोस्। मेरो यस्तै इमेजमै आउँछ है, इमेजमै हालिदिन्छु म।
एउटा कुरो नि जय सर मैले नबुझेको चाहिँ, अब म त अलिकति भर्खर हो होइन, अलिकति नयाँ लगानीकर्ता, यो मैले म भन्दैछु सुन्नु न जय सर, जस्तो मैले भनेको थिएँ अगाडि यो प्राइसमा किन भनेर छुट्यो तेरो रेल भन्ने चाहिँ धेरै भयो होइन।
जो एकदम पुरानो चावल हुन्छ त्यही भन्छ म भर्खरको भर्खर यो।
अब भोलिको दिनमा कुन स्टक चल्छ भनेर चाहिँ भनिदिने कोही छैन कि यो क्लब हाउसमा। अनि बा अलिकति जेन्युन मान्छे हाम्रो जय सर त एक दुईवटा स्टक भनिदिनुहुन्थ्यो कि भन्ने।
सबैभन्दा खराब न्युज कसको आएको छ भन्नुहोस् त? मार्केटमा हुनुहुन्छ भने सबभन्दा खराब न्युज कसको आएको छ र सबभन्दा लो लगाइसकेको कुन हो? मर्नै आँटेको अब के भन्छ, जसले सेयर किनिदिएको छ उनीहरूले पैसा तिरेर त्यो अपडेट गर्ने कम्पनी कुन हो? त्यसलाई आफ्नै पैसा तिर्नलाई त्यो अब बच्नलाई त्यो कम्पनी कुन हो भनेर एक दुईवटा सर्च मार्नुहोस्।
यो सरले अघि अगाडि भनेको थिएँ भने जस्तो तरिकाले डिपीमै चाहिँ हाल्न मिल्दैन, अलिकति सजिलो हुन्थ्यो कि हामीलाई पनि स्टक सिलेक्ट गर्न।
लाटो नबन्नुहोस् न, जो नयाँ मान्छे भन्छ त्यही मान्छे पुरानो हुन्छ कि। अब त्यो मलाई जुन गोरुको सिङ हुँदैन त्यसको नाउँ तिखे भन्ने अनुसारले जो भन्छ नि हो त्यस्तो तरिकाले हुन्छ। त्यही भएर आउँछ, हप्ता दिन पनि गर्दैन होला, तर एउटा स्क्रिप्ट चाहिँ आउँछ।
ल ठिक छ, अब त्यति
हुन सक्छ सेक्टर हाइड्रो होला, त्यो भिन्दै कुरा हो। हुन सक्छ है, हुन सक्छ सेक्टर हाइड्रो होला, भिन्दै कुरा हो त्यो। होइन भने त अब 4 महिनादेखि डिसेम्बर 12 तारिकसम्म कुर्ने इच्छा छ भने, 4 महिनादेखि डिसेम्बर 12 तारिकसम्म कुर्ने इच्छा छ भने ब्याङ्क पनि not a bad भन्छ नि, हो ब्याङ्क पनि खराब छैन।
त्यही त अब यो जय सर यो डिपीमा अब मैले भनेको थिएँ नि भनेर।
दुईटा मध्ये एउटाले त राम्रै गर्छ, दुईटा नजरमा छ, त्यो दुईटामा जे जति छ 60% त्यसमै अब सेफ हुनलाई, सेफ ल्यान्डिङको लागि 60% त्यसमा, बाद बाँकी यताको 40%मा घरि 20% हातमा।